गणेश दाई, हजुरलाई स्वागत छ। यो पोडकास्टको नाम मैले यसै बेला राखेको छु। यो यसै बेलामा चाहिँ हामी अहिलेको बेलामा के कुरा गर्छौँ, यतिखेरकै कुरा गर्छौँ। देशमा चुनाव पनि लागिरहेछ। चुनाव लागेसँगै तपाईँको डिजिटल स्पेसमा भन्नुहोस् या चाहिँ घर दैलो कार्यक्रममा पनि नेताहरू पुगिरहेको अनि नेताहरूको पछि पछि तपाईँको गीतहरू पुगिरहेको, उनीहरूले बोलिरहेका शब्दहरू देखिरहेछौँ होइन। मलाई यसमा रहेर दाइसँग सोध्न मन छ, दाइले कसरी हेरिरहनु भएको छ यो अहिलेको यसै बेलालाई?
ओके, धन्यवाद भाइ। सबैभन्दा पहिला त मलाई यहाँ बोलाउनु भयो, कुरा गर्नलाई मौका दिनुभएको छ, त्यसको लागि धन्यवाद। दियो पोस्टको लागि राजु भाइलाई धेरै धेरै धन्यवाद। र जहाँसम्म अब अहिलेको चुनावमा प्रयोग भएका गीतहरूको सन्दर्भमा कुरा गर्नुभएको छ, आफैमा गीत आउनु राम्रो पक्ष हो। किन भन्दा अगाडि हामीले भाषण सुनेर, त्यो पनि लम्बेतान भाषण सुनेर आजित भएर होइन बसेको समय हो नि त। र कुनै समय थिए भाषण पनि आकर्षक थिए, कुनै समय थियो भाषणले पनि हामीलाई एउटा नयाँ ऊर्जा पनि दिन्थ्यो, त्यस्तो पनि समय थियो। 3 दशक अगाडि जतिखेर हामी मदन भण्डारीका भाषण सुन्थ्यौँ, त्यतिखेर कृष्णप्रसाद भट्टराईको पनि, अनि त्यतिखेर कङ्ग्रेसबाट तपाईँको चाहिँ यज्ञनिधि दाहाल हुनुहुन्थ्यो, बेला बेलामा चाहिँ चुनावी मोर्चामा जानुहुन्थ्यो। उहाँहरूका केही चाहिँ तपाईँको साहित्यिक चाहिँ परिपाठ ल्याउने सङ्गत गरेका चाहिँ नेताहरूका भाषणहरूमा त्यो किसिमको एउटा लालित्य, त्यो किसिमको मिठास हुन्थ्यो। जस्तो मदन भण्डारीकै भाषण विशेष चाहिँ मैले त्यतिखेर 48 सालको चुनावको बेलामा चाहिँ हामी पछ्याइ पछ्याइ सुन्थ्यौँ। त्यो मोमेन्टमा कस्तो लाग्थ्यो भने हरेक उहाँका चाहिँ सभाका भाषणहरू फरक किसिमका हुन्थे, साहित्य, मिथक अनि इतिहास धेरै कुराहरू जोड्नुहुन्थ्यो। त्यो पट्यार लाग्दो लाग्दैन थियो लामा भाषण पनि। हुन त त्यो समय नै लामा कुराहरू सुन्ने थियो, तर अब अहिले भाषण चाहिँ तपाईँको चाहिँ हरू पनि छोटा हुँदै गएका छन्। जस्तो बालेनको एन्ट्रीपछि चाहिँ भनौँ न छोटो बोल्ने सर्टकटका कुराहरू आए, त्यो आफैमा राम्रो पक्ष हो, किनभने छोटो समयमा डेलिभरी दिन सकिन्छ भने किन लामो लम्बेतान गर्ने। तर जहाँसम्म तपाईँको चाहिँ यो भाषणबाट तपाईँको चाहिँ गीतमा आएको सन्दर्भ हो। र गीतमा कस्तो भने अलिक अगाडि पनि तपाईँले हेर्नुहुन्छ भने बद्री पङ्गेनीलाई एमाले प्रयोग गरेर होइन, मै पनि एमाले सही के एमाले भन्ने खालको, सही पनि एमाले भन्ने खालको कुराहरू आएका थिए, त्यस्ता गीतहरू बनेका थिए।
सही पनि एमाले।
र त्यो क्रममा अब सबै किसिमका कलाकारहरूलाई विभिन्न किसिमका पार्टीहरूले प्रयोग गरि नै रहन्थे, यो पनि अहिले पनि भइरहेको छ। र जहाँसम्म तपाईँको चाहिँ अहिलेको चाहिँ चुनावमा चाहिँ गीत सङ्गीतहरू कुरा हो, त्यो चाहिँ अलि बढी स्ट्रङली आएको छ। किनभने अब अहिलेको जेनजी पुस्ताको प्रवेशसँगै तपाईँको छोटा कुराहरू, इमिडिएसीका कुराहरू, डाइरेक्ट इम्प्याक्ट गर्ने कुराहरू चाहिँ आयो नि त समाजमा, बहसको रूपमा, भाष्यको रूपमा। त्यसरी पनि एउटा इम्प्याक्ट भयो। र अर्को कुरा के भन्दाखेरि अहिले भिजुअल स्पेसहरू एकदम बढेको अवस्थामा तपाईँको चाहिँ अब मान्छे रिलको दुनियाँमा सर्ट एटेन्सन स्प्यानको समयमा रहिरहेको छ, त्यसले गर्दाखेरि गीतहरूले नै त्यसलाई चाहिँ इम्प्याक्ट गर्ने भयो भाषणहरूले भन्दा चाहिँ। यो अर्थमा तपाईँको चाहिँ गीतहरूको प्रवेश भएको छ, यो राम्रो पक्ष हो। तर अब गीतलाई हेर्नुहुन्छ भने केही यहाँबाट अब फेरि तपाईँले जोड्नु होला, मैले यहाँसम्म अहिले थपिदिएँ, थपौँला अहिले है त।
होइन, म सोध्छु दाइलाई, जस्तो अहिलेको गीतहरू नै र पहिलाको गीतहरूमै चाहिँ त्यसमा मेलोडीको सवाल होला, त्यसले बोल्ने भाषा, त्यसले के भन्न खोज्दैछ त्यो कुरा होला, त्यसको कन्टेन्ट कस्तो पाउनुहुन्छ, त्यसमै जाउँ न दाइ, अब आइहाल्यो।
ठिक छ, यो राम्रो पक्ष हो।
हो।
अब अहिले हेर्दाखेरि गीतहरू सरसर्ती जुन अब हामीले पनि अब धेरै त्यसमा रिसर्च गरेर हेर्न त बाँकी नै छ, तर सामान्य चुनावको बेलामा आउने विभिन्न चाहिँ रिल्सबाट पनि गीतहरू आइरहेका छन्, अन्य रूपबाट पनि आइरहेका हुन्छन्। कुनै कुनै गीतहरू हामी फलो गरिरहेका हुन्छौँ, पार्टीको स्ट्रेङ्थ कहाँ छ भनेर हेरि पनि रहेका हुन्छौँ। र काव्यात्मक रूपबाट तपाईँको चाहिँ सृजनात्मक रूपबाट पार्टीहरू कति स्ट्रेङ्थमा छन् भन्ने कुरा हेर्दाखेरि चाहिँ सबै पार्टीहरूले चाहिँ तपाईँको प्रयोग गरेका चाहिँ गीतहरूमा लोकगीतको चाहिँ एकदम बढी छ प्रभाव है। र यो त कस्तो भने अघि हामी इन्फर्मल कुरा गर्दा नि भनिरहेका थियौँ, नेपाली समाजमा भाष्य चाहिँ यो पहाडी होइन, यो तपाईँको चाहिँ पश्चिमको पहाडका चाहिँ अझ विशेष गरी त्यो चाहिँ समाजबाट अलिक भाष्य बनिरहेको जस्तो लाग्ने। त्यो क्रममा अब लोकगीत पनि तपाईँको त्यतातिरको चाहिँ उत्पादन भएको हुनाले सायद त्यो गीतहरू चाहिँ अहिले चाहिँ 75% चाहिँ लोकगीत नै छन् कि यो चुनावी भाषणको रूपमा प्रयोग भएका चाहिँ साङ्गीतिक चाहिँ तपाईँको पाटोबाट हेर्नुहुन्छ भने। तर ती लोकगीतहरूमा चाहिँ लोकगीत त प्रयोग भएका छन्, तर कस्ता छन् त भन्ने कुरा बडो महत्त्वपूर्ण छ कि। र त्यहाँ मैले देखेको चाहिँ अब्जर्भेसन चाहिँ कस्तो लाग्यो भने एउटा नेताको नाम छ है, अब प्रचण्ड जिन्दाबाद भन्यो अथवा केपी ओली जिन्दाबाद भन्यो अथवा बालेन चाहिँ जिन्दाबाद भन्यो, अनि त्यसपछि गएर तपाईँको चाहिँ अनि अर्को चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब त्यो पार्टीको र चुनाव चिन्हको मात्रै नामहरू उल्लेख गरिएको छ। त्यो बिचका स्ट्यान्जाहरू हेर्दाखेरि तपाईँको चाहिँ त्यसमा आउने हुन्छ नि तपाईँको चाहिँ गर्ने एउटा म्यानिफेस्टोको रूपबाट चाहिँ ल्याउन सकिन्छ कुराहरू होइन, अलिकति चाहिँ उद्बोधन गर्ने किसिमबाट इनोभेसनको हिसाबबाट ल्याउन सकिन्छ। त्यो हिसाबको कुराहरू एकदम कम्ती छन् कि।
अनि त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हाम्रो त्यो चाहिँ सर्जकहरूको क्षेत्र जुन किसिमका चाहिँ एउटा एकदम सृजनशील मान्छेहरूको प्रयोग अलिक कम्ती भएको हो कि होइन, त्यसमा तपाईँको अलि व्यावसायिक रूपबाट ती चिजहरू बढी चाहिँ प्रिभेल भएका हुन् कि जस्तो पनि लाग्छ।
त्यो सर्जकहरूको प्रयोग कम भएको होला कि दाइ, सर्जकहरू चाहिँ त्यो राजनीति या राजनीतिक दलप्रति चाहिँ त्यो वितृष्णा भाव बढ्यो र पनि सम्भवतः त्यो कनेक्सन दुईजनाको, राजनीतिक दलको र सर्जकको उत्पादन नभएको होला, के लाग्छ?
अब यसरी हेर्नुहुन्छ भने अब यसलाई चाहिँ तपाईँको सर्जकहरू कम भएको त म देख्दिनँ। अहिले हेर्नुहुन्छ नि माओवादीमा हामीले चिनिरहेका सर्जकहरू आबद्ध हुनुभएको छ, अन्य अन्य पार्टीहरू पनि त्यसरी गरी गइरहनु भएको छ होइन। रासोपा त सबै कलाकार र सृजनकर्मीहरूको पार्टी नै हो भनिन्छ अहिले होइन। यो अवस्थामा तपाईँको सर्जकको कमी भएको चाहिँ होइन, सर्जकहरू चाहिँ त्यसमा न्यौछावर भए जस्तो लाग्यो कि, र त्यसले गर्दा सर्जकहरूले चाहिँ त्यसलाई अलिकति इस्पात बनाउन सकिन्थ्यो नि होइन। यो पार्टीमा हामी चाहिँ हाम्रो संलग्नताले यो पार्टीको ओज अलिक बढाउँछौँ हामी कलात्मक रूपबाट होइन, मागलाई पनि तपाईँको चाहिँ एउटा प्रतिध्वनि दिने किसिममा पनि हामी त्यसरी प्रयोग गर्छौँ भनेर चाहिँ जुन प्रयत्न गर्न सकिन्थ्यो त्यो अलिक कम्ती भयो कि भन्ने मेरो अब्जर्भेसन छ है।
एकदम राम्रो। जस्तो म सम्झिरहेको थिएँ नि दाइ, नेपालको चाहिँ अब यो पहिलो ब्यान्ड भन्छ राल्फा, होइन, राल्फालीहरू चाहिँ होइन गाउँ गाउँ गएको होइन, त्यो गीतहरू त्यस्तै खालका त्यो कन्टेन्ट बोकेको गीतहरू चाहिँ दाइले अलिक अगाडि चाहिँ सुन्न पाउनुभयो, जस्तो मदन भण्डारीको पिरियडतिर या चाहिँ भनौँ न जनयुद्धकै समयतिर त्यस्तो केही थियो कन्टेन्ट त्यसमा त्यतिखेर चाहिँ?
हजुर, अब यसमा यसरी नै राजनीतिले कसरी लिएको छ साहित्य कलालाई भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
हो।
हेर्नुहोस्, यसरी हेर्दाखेरि हिजो पनि थिएन खासमा, हिजो पनि राजनीति नै तपाईँको चाहिँ एकदम डोमिनेन्ट फोर्स हो होइन, समाजमा डोमिनेन्ट फोर्स राजनीति नै हो र कला साहित्य अलिकति टोकन रिप्रेजेन्टेसन गर्ने हिसाबबाट रहिरहेको त्यो तपाईँले रामेशलाई अन्तर्वार्तामा सुन्नुहोस्, मन्जुलहरूलाई सुन्नुहोस्, उहाँहरूले त्यो कुराहरू भनिरहनु पनि भएको हुन्छ। यसरी हेर्दाखेरि हामीले चाहिँ कस्तो भने राजनीतिलाई एज सच तपाईँको चाहिँ एउटा कला साहित्यका माध्यमबाट अलिकति स्तर उन्नति गर्ने हिसाबबाट त त्यतिखेरको नेतृत्व जुन पढ्थ्यो पनि अलिअलि होइन, पढ्नलाई अलिकति पढेरै चाहिँ तपाईँको विभिन्न चाहिँ मेनिफेस्टोदेखि लिएर अन्य चाहिँ साहित्यिक गतिविधिहरूका होइन कुराहरू पनि पढेर आइरहेको नेतृत्व त त्यति बुझ्न सकेको थिएन। र त्यो अवस्थामा तपाईँको अहिले पछिल्लो समयमा त कस्तो देखिन्छ भन्दाखेरि चाहिँ राजनीति नै यति बढी प्रभावशाली भइरहेको छ कि त्यहाँ तपाईँको चाहिँ यस्ता कन्टेन्टहरू चाहिँ आवश्यकै छैन, डिलिट गर्दा पनि हुन्छ भन्ने किसिमको चाहिँ अनुभूति भइरहेछ है मलाई सरसर्ती हेर्दाखेरि, म गलत पनि हुन सक्छु।
हो। यो मतदाताले कसरी अहिले चुनाव भएको भएर भने जनताले चाहिँ यस्ता गीतहरूलाई कसरी लेखेका होलान् कि वास्तै गरेका छैनन् कि, मलाई त्यो कता कता त्यसो पनि लाग्छ कि होइन। तपाईँको चाहिँ विभिन्न साथीहरू जस्तो स्मारिका फुयालको नाम अस्ति आएको थियो दाइ, उहाँले एउटा गीत गाउनुभएछ एमालेको लागि, त्यसपछि उहाँले चाहिँ पछि पछि यो गल्ती गरेँ मैले, म नजानु पर्थ्यो भन्ने तरिकाको कुरा आयो। त्यो भनेको राजनीतिक गीत या राजनीतिक दलको लागि गीत गाइदिएँ भनेदेखि चाहिँ तल चाहिँ मेरा अन्य अडियन्सले नस्वीकार्ने हो कि भन्ने खालको मनोवैज्ञानिक डर चाहिँ त्यो गायकहरूमा देखिएको जस्तो पनि मलाई कता कता लाग्छ क्या होइन।
हजुर हजुर।
जस्तो तपाईँको प्रकार के अरे अहिले नाम लिनुभयो हजुरले होइन, मै पनि एमाले सही पनि एमाले गाउने होइन, उहाँ पनि बडो आरोपित भइरहनु भएको हो नि त होइन। कता कता मैले उहाँले त्यो मैले सायद त्यो समयमा नगाएको भए नि हुन्थ्यो कि भन्ने खालको पनि दिनुभएको छ।
अब यसको त एकदमै यसमा बडो मिठो सन्दर्भ, यसलाई म पिन पोइन्ट गरेर एउटा नाम लिन उपयुक्त लाग्यो।
हजुर,
प्रकाश सपुतकै नाम लिउँ न। अब उहाँ राजसभामा लागिदिनु भएको छ है।
एकदम दाइ। हो हो
प्रकाश सपुतले गर्नुपर्ने त के थियो भने एकदम तपाईँको चुनावको कुनै पार्टीसँग संलग्न नभइकन चुनावलाई कसरी स्तरीकरण गर्ने होइन, कला माध्यमबाट यस्ता के राजनीतिका यी यी मोडहरूमा हाम्रो रोल के हुन्छ भन्ने किसिममा उहाँहरूले साङ्गीतिक गीतात्मक उपस्थितिबाट त्यो गर्नुपर्ने चाहिँ उहाँहरूले थियो कि।
हो
तर उहाँहरू के भने उहाँहरू लाग्नुभयो। अब त्यसलाई लागेको कुरालाई गाली गर्न खोजेको, नराम्रो चाहिँ विमति गर्न खोजेको चाहिँ होइन, तर यसमा के चाहिँ छ भन्दाखेरि वास्तवमा सङ्लिनी प्रक्रिया गऱ्यौँ नि हामीले। सङ्लिनी प्रक्रिया कोही न कोही किनारामा बसेर समाजलाई हेर्ने, समाजलाई तटस्थ रूपबाट चाहिँ एउटा केही दिने हिसाबबाट सोच्ने खालको मान्छेहरू पनि छैनन् कि, एकदम विभक्त भइदिए पार्टी पार्टीमा, एकदम सानो सानो झुन्डमा चाहिँ तपाईँको विभक्त भएको अवस्थामा चाहिँ तपाईँले अपेक्षा गरे जस्तो चाहिँ त्यो स्तरीयता नै हुँदैन नि। अनि हाम्रो स्मारिका फुयालले भने जस्तो चाहिँ होइन कि अब त्यसमा पुरै चुर्लुम्म डुब्नु पऱ्यो, नत्र भने चाहिँ अब संलग्न छैन है भनेर चाहिँ विज्ञप्ति जारी गर्नु पऱ्यो, त्यो स्थिति हुन्छ होला जस्तो लाग्छ।
यो दाइ मेलोडी भर्सेस म्यासेज अघि पनि कुरा त अलिकति गरिसक्यौँ, मेलोडी भेट्नुहुन्छ यस्ता गीतहरूमा?
मेलोडीमा अब यही हो, कसको लागि मेलोडी, तपाईँको लागि हुन्छ कि हुँदैन। जस्तो अब म आफै पनि धेरै लोकगीतप्रति चाहिँ आसक्त मान्छे होइन। अब अधिकांश 75% चाहिँ लोकगीतमै छन्, त्यो मेरो लागि मेलोडी नहुन सक्छ। तर त्यसको मतलब के हो भने त्यो मेलोडी नै होइन त भन्न मिलेन नि, त्यो कसैको लागि त एकदमै एकदमै राम्रो छ होइन। जस्तो त्यसले त्यो अर्थमा हेर्नुहुन्छ भनेदेखि त्यो चाहिँ लोकगीतका चाहिँ मेलोडीहरू चाहिँ क्याच गरेका होलान्। त्यसै गरी तपाईँको अब ऱ्याप ब्याटलका चाहिँ अब नै भनौँ न प्र्याक्टिसनर हाम्रो अहिले नेतृत्वमा जान लागिरहेको अवस्थामा ऱ्याप ब्याटलका कुराहरू होइन, विभिन्न अरू ब्लुजका कुराहरू चाहिँ सङ्गीतमा आइरहेका छन्, यो गीतहरूमा पनि आएका छन्। यो अर्थमा तपाईँको चाहिँ अलिकति विविधता पनि थपिएको हो कि, मतलब सबै पनि नराम्रो छैन। जस्तो भनौँ न ऱ्यापहरू चाहिँ आयो हिजो कुलमानको, आज मात्रै बिहान एउटा कुलमानको पार्टीको चाहिँ त्यो चुनावी चाहिँ यस्तै गीत सुनिरहेको थिएँ, त्यसमा ऱ्याप चाहिँ राम्रो थियो कि होइन। त्यो हिसाबबाट तपाईँको विविधता पनि आएको छ। तर त्यसमा के भन्दाखेरि अब आएको चाहिँ तपाईँको एउटा स्टाइल त विविध भयो होइन, स्टाइलमा अब कन्टेन्ट कति चाहिँ विविध भएको छ त, कन्टेन्ट कति चाहिँ स्तरीय छ त भन्ने कुरा हेर्दाखेरि चाहिँ कन्टेन्टमा अघि मैले भने जस्तै तपाईँको चाहिँ के अरे पार्टीको चुनाव चिन्ह, त्यसपछि गएर पार्टीको नेता अनि जिन्दाबाद र मुर्दाबाद, यति मात्रै कुरा गरेर त कन्टेन्ट राम्रो हुँदैन।
हुँदैन।
त्यसको लागि चाहिँ मेरो विचारमा के भन्दाखेरि जुन जुन व्यक्तिहरू लागेका छन्, लागेका व्यक्तिहरूलाई अलिकति कोचिङ पुगेन कि जसरी तपाईँको गीत बनाउनु पर्थ्यो। त्यसको लागि पनि हुन्छ नि सेमिनार आयोजना गर्न सकिन्छ एक दिनको होइन, दुई दिनको तपाईँको चाहिँ कुनै चाहिँ बसाइ हुनसक्छ।
हो नि।
त्यो बसाइहरूले उनीहरूलाई के भने ओरिएन्ट गर्छ कि, यो जस्तो लाग्छ मलाई।
दाइलाई मैले यो प्रश्न पनि सोध्न आएँ दाइ, जस्तो तपाईँले सायद राजनीतिक गीतै मात्रै भइन्न, तपाईँले अहिले सुन्न खोजिरहेका गीतहरूमा चाहिँ कस्ता कुराहरू आइदियोस् भन्ने तपाईँको चाहिँ एउटा चाहना छ, भित्री मनको चाहना, कस्ता कुराहरू आइदियोस्? तपाईँ कुरा गर्दाखेरि पनि मोटामोटी तपाईँले समाज देख्नु भएको छ होइन, त्यो भएर पनि सोधेँ।
हजुर, अब यसमा कस्तो छ भने मलाई योभन्दा अगाडि चाहिँ एउटा दुईवटा रेफरेन्स दिन मन लाग्यो। मार्टिन लुथर किङ जुनियर हुनुहुन्थ्यो, उहाँको तपाईँको चाहिँ I have a dream भन्ने धेरै हामीले पढेका छौँ, सुनेका छौँ। त्यो हेर्नुहोस् न एउटा भाषण हो क्या, तर त्यो भाषणमा यति धेरै लालित्य, यति धेरै लिरिसिजम तपाईँले भेट्नुहुन्छ कि जसमा एकदम फ्युचरको कल्पना छ, जहाँ गोरा र काला सँगसँगै बसेर पढ्ने वातावरण बन्नेछ, हातमा हात समाएर यी केटाकेटीहरूसँगै हिँड्नेछन् भनिएको छ नि। तर त्यो तपाईँ पढ्दै जानु त्यो रिपिटेसनको टेक्निक झिझो छैन। त्यो रिपिटेसन त्यो तपाईँको चाहिँ फोर्समा प्रयोग गरेर तपाईँको चाहिँ एउटा रेटोरिक भन्छ नि, फोर्ससहित प्रयोग गर्ने चाहिँ जुन एउटा विधि, त्यो पनि एकदम त्यो उच्चाट लाग्दो छैन कि। त्यसरी प्रयोग गरिन्थे। मैले मार्टिन लुथर किङलाई प्रयोग गरेँ। त्यसपछि गएर हाम्रै पेरिफेरीमा पनि हेर्नुहुन्छ भनेदेखि हामी यहाँ पनि त्यस्ता कुराहरू चाहिँ थिए कुनै समयमा। यो तपाईँको चाहिँ सृजनात्मक कामहरू चाहिँ त्यो अर्थबाट तपाईँको चाहिँ बनाउन नसकिने चाहिँ होइन कि। तर भइदियो के भन्दाखेरि चाहिँ हामीले गर्न सक्ने, हामीले यसमा अनुशीलन गर्ने कुराहरू चाहिँ एकदम पाखामा परे कि, र समाजमा राजनीतिसँग तपाईँको कला साहित्य चाहिँ जोडिनै सकेन कि। एउटा तपाईँको पृथक अघि मैले भने टोकन रिप्रेजेन्टेसनमा सीमित गरिएको छ होइन। जस्तो श्रवण मुकारुङहरूको नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको समग्र इलेक्सन क्याम्पेनमा कहाँनिर उपस्थिति होला त होइन?
त देखिया छैन,
त्यो त हामीले एकदम मुखर रूपबाट देखेका छैनौँ नि, होला एकदम थोरै होला होइन, तर मुखर रूपबाट देखिने कुराहरू चाहिँ केही हुन सक्थे कि, जसको के भन्दाखेरि त प्रत्याभूति यो त है श्रवण ब्रान्ड आयो है यहाँ, यो इलेक्सनमा यो लेखेको गीतमा त यो आयो है भन्ने हामीले एउटा बोध गर्ने, किनभने हामी पढिरहेका हुन्छौँ त उहाँहरूलाई, त्यो त देखिँदैन नि।
छैनौँ होला।
त्यो अर्थमा के लाग्छ भने मलाई त्यो राजनीतिले तपाईँको चाहिँ जुन अपनत्व गर्ने जुन पक्ष हो नि, एकदमै फेरि के भन्छ समाजको समग्र दुरावस्था हो यो। यो यतिकै तपाईँको चाहिँ राजनीतिमा तपाईँको चाहिँ साहित्य अथवा कला अथवा अन्य क्षेत्र, साङ्गीतिक क्षेत्र पछाडि पऱ्यो भनेर रोइलो गर्ने मात्रै कुरा होइन। यो के भने समाजलाई एउटा तपाईँको चाहिँ त्यो दृष्टिकोणबाट चाहिँ अलिकति पाखामा राख्ने प्रक्रियाको चाहिँ निरन्तरता पनि हो आफैमा। यो आफैमा दुःखद कुरा यस अर्थमा पनि छ क्या।
जस्तो मलाई लाग्ने नि दाइ, जस्तो नेपालको म 60-65 जति जिल्ला यो बिचमा गएछु, बसाइसराई एकदम व्यापक देखेँ, नदीहरू सुकिरहेको, तपाईँको हिमालहरूका कुराहरू होला, मानव वन्यजन्तु द्वन्द्व होला, या चाहिँ तपाईँको कृषि उर्वर भूमिहरू एकदमै खण्डीकृत भएको, अनेक खालका समस्याहरूसँग जुधिरहेछौँ क्या हामी, जो उहाँहरूले देखाएको सपनासँग ठ्याक्क मेलै खाँदैन है। अनि देखाइरहेको सपना एकातिर, तपाईँको भूमिगत यथार्थ एकातिर छ नि त, यो दुइटाले ट्याक्क राख्दाखेरि त कस्तो प्याराडक्स देखिन्छ नि त। अनि यो गीतमा आउने भनेदेखि है गजब लाग्थ्यो होला भन्ने लाग्ने मलाई।
अब यसमा एकदम राम्रो कुरा उठाउनु भयो अहिले। अब म यसमा चाहिँ एउटा भलै म धेरै धार्मिक मान्छे होइन, धार्मिक कुराहरूमा म धेरै धेरै संलग्न पनि रहँदिनँ, तर तिजको गीतलाई चाहिँ एकछिन जोडौँ न एकछिन होइन।
हजुर हो।
हरेक वर्ष तिजका गीतहरू आउँछन्। अब यो पनि खासमा भने त्यही आर्यन तपाईँको 75% चाहिँ जुन मासलाई सोय गर्ने वर्गकै पक्षमा हामीले कुरा गरे जस्तो देखिन्छ, तर पनि निरपेक्ष भएर पनि यसलाई सोच्ने हो भने पनि एउटा एङ्गल त्यसलाई यसले। त तिजको गीतहरूमा के देखिन्छ भने अलिकति परिवर्तन चाहिँ देखिन्छ। अश्लीलताका कुराहरूमा मान्छेले बहस गर्छन्, त्यो आफ्नो ठाउँमा छ, त्यो केलाई अश्लील भन्ने केलाई श्लील भन्ने कुरा पनि हामी सँगसँगै बहस गर्न सक्छौँ त्यसमा। तर त्यसमा तपाईँको किन एउटा पक्ष के भने समाजका अहिले तपाईँले भने जस्तै विभिन्न एलिमेन्ट्सहरू के कन्टेन्टहरू, हिजो रोइल हजुरआमाहरू, हाम्रा हजुरआमाहरू ल्याउन त ल्याइ बाबा बुल्ली खोला तरेर भाटको छोरो निर्मललाई निर्मलाको ज्यानै मारेर टाइपका गीतहरू गाउनुहुन्थ्यो। जतिखेर तपाईँको चाहिँ समाजमा पुल थिएन, तपाईँको अप्ठ्यारा थिए, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ श्रमका सार्दाखेरिका पीडाहरू थिए, ती कुराहरू ल्याउनु भएको थियो। अब अहिले त्यो तहबाट नगएर गीतहरू त बदलिएका छन् नि त। मैले यहीँनिर तिज जतिको चेत पनि रहेनछ राजनीतिको भन्न खोजेको मैले। तिजमा एउटा सांस्कृतिक एउटा पर्वमा गरेको उहाँहरूले गरेको उद्विकास परिवर्तन देखियो त, केही न केही देखियो त हामीलाई अलिकति होइन। मलाई के अरे मै हुँ पातली मै हुँ मोटी भन्ने एउटा गीतहरू आएको थियो नि, त्यो डाइभर्सिटीको कुरालाई कस्तो स्ट्रङली लिएर आउनुभयो उहाँले पोहोर सालको चाहिँ तिजको बिचमा आएको गीत होइन। यसरी त तपाईँको इलेक्सनमा त तपाईँले खण्डीकृत जमिनका कुराहरू छन्, लाल पूर्जाका कुराहरू छन्, ढिलासुतीका कुराहरू छन् होइन। अब अहिले यत्रो परिवर्तनको हाँक गर्नलाई यत्रो धेरै के अरे भोलि हामी आउन साथै पुरा रामराज्य बनाइन्छौँ भनेर चाहिँ बटम सिटिङ ठेकेर हाम्रो चाहिँ देश नै एकदम अर्कै बन्छ भनेर भनिरहेका मान्छेलाई यिनीहरूको तपाईँको चाहिँ एउटा सांस्कृतिक चाहिँ पाटो हो नि त, मेनिफेस्टो त सांस्कृतिक यो चाहिँ गीत सङ्गीत त मेनिफेस्टो पनि, कल्चरल मेनिफेस्टो पनि त हो नि। त्यो पाटोमा एउटा न खण्डीकृत जमिन आउँछ न समाजका अरू कुराहरू आउँछन्, यावत कुराहरूलाई ल्याउन सकिँदैन थियो के गाह्रै कुरा छैन होइन। जसरी तपाईँको चाहिँ पर्यावरणको बारेमा विभिन्न कुराहरू साहित्यकारहरू जाँदाखेरि चाहिँ एकैछिनमा बसेर उहाँहरू अनुशीलन गरेर त्यहीँ बसेर त्यहाँको परिवर्तनको बारेमा लेखिरहनुहुन्छ भनेदेखि यो पनि त्यसरी नै गर्न सकिन्थ्यो, टिप्न सकिन्थ्यो। भाका, दुःखका भाका, अप्ठ्याराका भाका, सम्भावनाका भाका टिप्न सकिन्थ्यो। त्यो त कहीँ गरेको देखिँदैन। यो अर्थमा तपाईँको हाम्रो के भने गरिबी नै देख्छु म त, एकदमै तपाईँको चाहिँ हाम्रो सोचको गरिबी। यो तपाईँको केवल कला साहित्यमा लगेर तपाईँको एउटा ब्रान्डिङ गरेर उहाँ त साहित्यकार भन्ने किसिमबाट चाहिँ ट्याग गरिन्छ नि, त्यो मात्रैबाट पनि नहेरौँ हामी। सामाजिक गरिबी, यो हाम्रो तपाईँको समाजको तपाईँको जीवनको यो विभिन्न आयामलाई जोड्न नसक्नु चाहिँ हाम्रो समग्र तपाईँको चाहिँ एउटा परिवेशको गरिबी पनि हो क्या।
एकदम दाइ। गीतपछि दाइ मलाई थोरै चाहिँ यो अब चुनावकै माहौल भएर उठिरहेका नेताहरू, उम्मेदवारहरू या चाहिँ कार्यकर्ताहरू, दलहरू, उनीहरूले भाषा शैलीमा अलिकति तपाईँसँग केही कुराहरू गर्न मन लाग्यो। भाषा शैली पनि कस्तो एकदमै कसैले चाहिँ तपाईँको जता गयो जुन ठाउँमा पुग्यो त्यही भाषा टिप्या जस्तो पनि देखाइदिने, थोरै सुरुमा चाहिँ बोल्नलाई त्यस्तो पनि देखिया छ। अनि तपाईँको चाहिँ अर्कोलाई खेद्नै खोजे जस्तो पनि देखिया छ होइन। त्यस्तो त्यस्तो देखिरहेको छु म। दाइले कस्तो देख्नुहुन्छ नेताहरूको भाषा?
अब यसलाई कोट गरौँ, अब कसलाई कोट गरौँ भने तपाईँको चाहिँ the mimic man भनेर लेख्ने भेष नाइपल, उहाँले the mimic man लेख्नुभयो नि, त्यो चाहिँ के भन्दाखेरि त्यही त हो नि। त्यसमा तपाईँको चाहिँ जुन जसले क्यारिकेचर गर्यो अथवा मिमिक गर्यो र कहीँको न भएन, कहीँको भएन भन्ने जुन एउटा पात्रको रूपबाट उहाँले स्थापित गर्नुभयो नि, अहिले हामी मिमिक म्यानको चाहिँ नयाँ भर्सन होइन बनाइरहेका छौँ। अब त्यत्रो धेरै दुःख गरेर त्यो एकदम अप्ठ्यारो हुने गरेर त्यो त्यहाँको चाहिँ तपाईँको चाहिँ समाजको त्यो भाषामै बोले जस्तो गरेर अपनत्व गरेर किन दुःख गर्नुपर्छ कि होइन? ठिक छ, कसैलाई वेल भर्स छ त्यसमा बोल्न सक्छ भनेदेखि त्यहाँको स्थानीय भाषा प्रयोग गर होइन, त्यसमा आपत्ति छैन। तर कहाँनिर आपत्ति छ भनेदेखि चाहिँ घोकेर लामो भाषणलाई होइन तपाईँको एकदम पसिनै छुट्ने गरेर चाहिँ बोलेर त्यो समुदायमा के रेजोनेट गर्न खोजे कि हामीले होइन? त्यो अर्थमा तपाईँको त्यो सामान्य मासलाई त पच्दैन भने क्रिटिकल मासलाई त पस्ने कुरै भएन होइन। यो अर्थमा तपाईँको प्रब्लमेटिक छ। र यहाँनिर मलाई फेरि अर्को एउटा चाहिँ तपाईँको चाहिँ इङ्ग्लिस राइटर चाहिँ जर्ज अर्वेललाई पनि जोड्न मन लाग्यो कि उहाँले चाहिँ तपाईँको चाहिँ के अरे के भन्नुभएको छ भने यो पोलिटिक्स र थटको चाहिँ सन्दर्भलाई ल्याङ्ग्वेज र थटसँग जोड्नु भएको छ। जब तपाईँको चाहिँ ल्याङ्ग्वेज कमजोर हुन्छ त्यसपछि गएर हाम्रो सोच पनि कमजोर हुन्छ, अनि जस्तो त्यसै गरी भाषा कमजोर भयो भने त मतलब भाषा कमजोर भयो भने सोच पनि कमजोर हुन्छ, सोच कमजोर भयो भने भाषा पनि कमजोर हुन्छ भनेर तपाईँले उहाँले चाहिँ एउटा पोलिटिक्स अफ इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने यसैमा चाहिँ त्यो कुरालाई एकदम कन्सर्न गरेर ल्याउनु भएको छ। र त्यतिखेरको समाजमा उहाँले के कसरी चाहिँ अब्जर्भेसन गर्नुभएको छ भने धेरै धेरै हाई साउन्डिङ वर्डहरू प्रयोग गरियो कि जस्तो डेमोक्रेसी, फ्रिडम होइन, सोभरेन्टी, यो त सबैको मुखमा देखिने, तर त्यो कहीँ पनि हजम नहुने कि। अब अहिले ठ्याक्कै हामी कहाँ छ, अब अमूर्त रूपबाट होइन, अमूर्त रूपबाट आयो।
अमूर्त भयो,
र अहिले कस्तो हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने तपाईँको चाहिँ त्यो कुनै पनि तपाईँको चाहिँ हिजो पनि तपाईँको प्रयोग गरेका मान्छेले ती ती शब्दहरू त्यसरी बुझेर आत्मसात गर्ने, चेन्ज गर्ने किसिमबाट प्रयोग गरेको जस्तो लाग्दैन थियो, प्रयोग गरे जस्तै लाग्दैन थियो। नभए त प्रयोग भएको त चेन्ज आउँथ्यो नि त, सोभरेन्टीलाई फिल गर्ने, नेसनलिजमलाई। केपी ओलीको मुखमा नेसनलिजम सुहायो र सुहाएन नि।
त्यही त स्वाइन।
अहिले तपाईँले अब्जर्भेसन त गर्नुभएको नि होइन। भनेपछि यसै गरी अहिले पनि यो अर्को अर्को नयाँ नयाँ मिमिक मेन बनिरहेको हुन् कि होइन, नयाँ नयाँ मान्छेहरू। यो तराजुमा आफूलाई पनि जोख्नु पऱ्यो क्या।
आफूलाई राख्नु पर्यो। अब अहिले नयाँ आएका मान्छेहरूले जुन किसिमबाट कुराहरू गरिरहनु भएको छ, पुरानै मान्छेहरूले पनि अब नयाँ ढङ्गबाट त्यसलाई प्याकेजिङ गरिरहनु भयो होला, नयाँ बोतलमा चाहिँ वाइन हालिरहनु भयो होला। उहाँहरूले बडो सोच्नुपर्ने कुरा यो हो क्या। र मास चाहिँ क्रिटिकल पनि छ, त्यसले हेरिरहेको छ। अनि यहाँनिर तपाईँको के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ मैले अहिले देखेको चाहिँ पङ्कज मिश्र इन्डियन राइटरले जुन एउटा किताब लेख्नुभयो एज अफ एङ्गर, होइन, अर्थात् आक्रोशको युग, आक्रोशको युग चलिरहेकै छ। उहाँले अलि अगाडि नै पोस्टुलेट गर्नुभएको थियो। अहिले आक्रोशको युगको तपाईँको पिकमै छ र हामी कहाँ अहिले आक्रोश मात्रै बिग्रिरहेको छ। प्रतिशोध तपाईँको एउटा पुरानो समयको मान्छेहरूले गरेनन्, पार्टीहरूले गरेनन् भन्ने कुरा त्यो भाष्य आंशिक सत्य पनि हो र त्यसमा टेकेर चाहिँ फाइदा लिन कोसिस पनि गरिरहेको छ। त्यो लिउन पनि केही छैन, हामीलाई केही आपत्ति छैन। तर के चाहिँ हो भन्दाखेरि चाहिँ तपाईँको अर्को थपिएको विष त्यसमा चाहिँ नहुनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ आक्रोशलाई यति धेरै मलजल गरिरहेको छ कि थुतेर एक एक गिन्ने हो। यस्ता भाषाहरू एकदम 75% मासले अप्रिसिएट गरिरहेको भाषा छ अहिले। अब तपाईँले भाषाको स्तर अघि जुन अरवेललाई जोडेँ मैले, होइन, समाजको स्तर यहाँनिर जोड्नुहुन्छ। अब यो चिजले दुई दिन त रमाइलो देला, चुनावपछि पनि त बाँच्नु पर्ला नि, चुनावपछि पनि त संसार के अरे समाजलाई सङ्ग्लाउनु पर्ला नि त। त्यो चिज कहाँबाट ल्याउनुहुन्छ एकैचोटि? जुन स्खलनमा लगिसकेपछि, बर्बादीमा लगिसकेपछि तपाईँ फेरि टिप्नुहुन्छ कहाँबाट? फेरि हाम्रो त स्तर पनि यस्तो तल पुऱ्याइसक्यो कि हामीले हाम्रो जिब्रो, हाम्रो स्वादलाई नै तल लाग्दैछौँ हामी। स्तरीकरण गर्नुपर्ने हो, होइन? यो अवस्थामा तपाईँको एज अफ एङ्गरका कुराहरू भन्नुहोस् अथवा तपाईँको मतलब प्रतिरोधी आवाजहरू अथवा विपक्षमा उठ्ने आवाजहरूलाई सुन्ने कुराहरू होस्, होइन, विविधताका आवाजहरू, जस्तो विविधताको आवाजकै कुराहरू गर्नुहुन्छ भनेदेखि यही तपाईँको चाहिँ के अरे चुनावी मुद्दाका गीतहरू चाहिँ तराईका मधेसका क्षेत्रमा चाहिँ कसरी एड्रेस गर्नुहुन्छ, त्यहाँका भाषामा कति बनेका छन् त? समावेशिताका प्रसङ्गमा चाहिँ तपाईँको चाहिँ ती क्षेत्रहरूलाई, तत्त्व क्षेत्रहरूलाई, त्यहाँका स्थानीयवासीहरूका चाहिँ आवाजहरूलाई कसरी हामीले चाहिँ एड्रेस गरिरहेका छौँ त, मतलब इलेक्सन क्याम्पेन मार्फत कसरी पुगिरहेछौँ त त्यहाँ, त्यो पनि बडो महत्त्वपूर्ण छ। किनभने हामी समावेशिताका कुराहरू गरिरहेछौँ अहिले, हामी चाहिँ हरेक चाहिँ भोटको चाहिँ एभ्री भोट काउन्ट्सको कुरा गरिरहेछौँ भनेदेखि ती व्यक्तिहरू पनि व्यक्ति होइनन् र ती आवाज तिनीहरूको छैन अथवा ती क्षेत्रमा हाम्रो चाहिँ कम उपस्थिति छ, तिनीहरूसँग हामी जान सकिरहेका छैनौँ। यो आदि कुराहरू हेर्दाखेरि चाहिँ तपाईँको नि यो तपाईँको चाहिँ जुन समाजमा बन्ने जुन न्यारेटिभ हो नि, त्यो सर्टेन व्यक्तिहरूकै त्यो आसपासमा न्यारेटिभ घुमिरहेको छ, त्यही न्यारेटिभले तपाईँको समाजमा क्याप्चर गरिरहेको छ। अनि एउटा स्युडो रियालिजम भन्छ नि हामी, नदेखिने खालको चाहिँ तपाईँको चाहिँ खालको चाहिँ एउटा सत्य बनाइएको छ, त्यो सत्यको पछाडि समाजलाई कुदाइएको छ। यो प्रतिफल चाहिँ यसको चाहिँ त्यति मिठो स्वादिलो दिगो त हुँदै हुँदैन।
ए दाइले भन्नुभयो नि त त्यो आक्रोशको युगको कुरा गर्नुभयो होइन, पङ्कजजीको कुरा गरेर, त्यो आक्रोश चाहिँ दाइ झन् अब अहिले जो तिनवटा ठुला दलका नेताहरूलाई बढी गाली गर्न प्रयोग गरिएको थियो, जनताले पनि गाली गरे, त्यसपछि ठक्क अहिले नयाँ आएका साथीहरूले पनि झनै चर्को स्वरमा चाहिँ तपाईँको चितवनमा बसेर होस्, धनगढी पुग्दा होस् या चाहिँ सुर्खेतमा पुग्दा होस् होइन, म हेरिरहेको थिएँ, एकदमै औँलो ठड्याएर तपाईँको त्यो अनुहार पनि यति ओह्रोसम्म बङ्ग्याएर होइन, आँखा पनि यत्र यत्र पारेर बोलिरहेछन्। यति विधि चिच्याउनु पर्ने जरुरत त थिएन नि होइन र? तपाईँको उहाँहरूले जे गर्न खोजेको त्यसको लागि नसुनिने त थिएन, सबैजना सुन्नै बसेका हुन् होइन, तर किन त्यो जबरजस्ती सुनाउनु पऱ्यो होला त त्यो चिच्याएर भन्ने लाग्यो नि।
अब यो तितो सुनिन्छ तर भन्नुपर्छ के भने छैन, भित्र धेरै भएपछि केही न केही आउँछ, भित्र कम छ। अब राजनीतिक सुझबुझ उहाँहरूको राम्रो होला, तर राजनीतिक सुझबुझको कुरा गर्दा दर्शनशास्त्रका के के पाटोहरू हेर्नु भएको छ त, पढ्नु भएको छ त, ठिक छ। अहिले तपाईँको कुनै टेक्स्ट चाहिँदैन, सिद्धान्त चाहिँदैन भन्ने युग हामीले प्रवेश गर्दैछौँ। जसरी यो कुरा त फेरि यो राजनीतिमा पनि होइन, हरेक सेक्टरमा चाहिँ डेथ अफ डिसिप्लिन भनेर धेरै ठाउँमा डेथ अफ इजम भनेर धेरै कुराहरू पहिला पनि भइरहेका छन् र त्यो क्रममा अहिले कल्मिनेसन अथवा माथिल्लो बिन्दुमा पुग्दाखेरि चाहिँ सायद अब यो हिसाबलाई उहाँहरूले क्यास गरिरहेको जस्तो देखिन्छ। तर यही तपाईँको चाहिँ कुरामा पनि त्यो थटलेसनेस अथवा होइन यो कुरामा पनि के भने महाथिर के अरे सरी के अरे सिङ्गापुरका चाहिँ तपाईँको चाहिँ ली क्वान वानले चाहिँ भन्नुहुन्थ्यो कि उहाँले तपाईँको यो प्रिन्सिपल नभए मसँग अर्को अल्टरनेटिभ छ भनेर चाहिँ कमसेकम उहाँ स्टेटलेस के थटलेसनेसमा पनि अल्टरनेटिभ लिएर हिँड्नुहुन्थ्यो कि। अब यहाँ त हामी कहाँ त यति पनि छैन होइन, यही बुझ यही हो होइन, त्यति भयो भएन, मतलब प्रश्न सोधियो भने के हो त त्यो भने यो भयो भइहाल्यो त ऊ त्यो हेर त भनेर एउटा टर्स खालको एउटा नमिठो खालको चाहिँ आन्सर दिएर तपाईँको हिँड्ने जमात मतलब राजनीतिको चाहिँ मियोमा छ कि। त्यो अर्थमा के छ भन्दाखेरि मलाई परिवर्तन भएको मन परिरहेको छ।
यी कुराहरू आउनुपर्छ भन्ने पनि मलाई लाग्छ। तर के हो भने त्यो मान्छेहरू पनि अलिकति उनीहरूमा पनि अब सुझबुझ बढोस् होइन। अहिले तपाईँको चाहिँ ग्लोबल रूपबाट चाहिँ आएका चाहिँ धराशायी भएका चाहिँ सिद्धान्तहरू के छन्, ग्लोबल रूपमा प्रभाव पारेका के के कुराहरू के छन्, क्लाइमेट चेन्जकै सन्दर्भमा के नयाँ कुराहरू आए, के के पोस्टुलेट भएका छन्, त्यसलाई एड्रेस गर्ने किसिमबाट कुन कुन मान्छेहरूले के गरिरहेछन्, हाम्रो कन्सर्न हुनु पर्दैन र? संसारले अध्ययन गरिरहेछ त्यो कुराहरू भनेदेखि हामी के जिरोबाट कहाँ जान्छौँ त? हामी कहाँ पनि त चाहिएला नि। त्यसले गर्दाखेरि पढ्नु पर्दैन है, यो बेकारका कुराहरू पढेर के गरेर पहिलाका मान्छे पढाइ भएर झन् बिग्रियो भन्ने किसिमको चाहिँ आहुतिलाई प्रचण्डले गाली गरे जस्तो, बाबुरामलाई गाली गरे जस्तो किसिमबाट चाहिँ अहिलेको नेतृत्वले पनि त्यही गर्यो भने त अर्को भड्खारो खनेकै हो त्यो होइन। त्यो तुरुन्तै नआउला तर ढिलो चाँडो आउँछ। तर तपाईँ हामीलाई त अहिले पनि प्रतिकर लागेको छैन।
छैन, त्यो सुन्नै नसकिरहेको जस्तो नि। जेनजी प्रोटेस्ट भइसकेपछि त हो कि अरे प्रोटेस्ट त अब भन्ने लागेपछि त आउँछ होला नि केही भाष्य, नयाँ नयाँ विचारहरू गरिन्छ होला, समस्याको समाधानका उपायहरू नयाँ आउँछ होला। ल कमसेकम त्यो आएन भने भाषा त कमसेकम अलि सुनाउँ जस्तो लाग्ने होइन, त्यो माधुर्यता भएको आउँछ होला भनेको त्यो देखिएन दाइ। अनि मलाई यसमा रहेर अझै अर्को चाहिँ हजुरसँग चाहिँ
एउटा म यसमा थपिहाल्छु ल।
Please please.
यसमा अब जस्तो सङ्लाउने कुरामा त फेरि जेनजी विद्रोह पनि त हो नि होइन। जेनजी विद्रोहबाट यो परिवर्तन हठात आयो, यसपछि हामीले आत्मसात गर्दै जे जस्तो पनि प्लस माइनस जे छ तर अगाडि बढ्ने भनेर गइरहेको अवस्थामा, तर जेनजी पक्ष अथवा जेनजी प्रतिनिधित्व अथवा जेनजीकै आसपासका मान्छेहरूले पनि समाजमा तपाईँको कसरी फिड इन गर्ने त सङ्लाइमा भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण हुन्छ होला। किनभने यत्रो परिवर्तन गर्ने चाहिँ शक्तिले मतलब समाजमा तपाईँको स्तरीय भाषा बदलाउने, पोलिटिक्समा तपाईँको इन्टरभेन्सन गर्ने, अनि त्यसपछि गएर यस्तै चुनावी क्याम्पेनहरूमा उनीहरूको कारणले गर्दा केही तपाईँको चाहिँ माधुर्य थप्ने होइन, लवजहरू मिठो हुने भन्ने हिसाबबाट पनि तत्त पार्टीका जेनजी भनिन्छ नि, हामी नै जेनजी हौँ भनेर चाहिँ क्लेम गरिरहेका मान्छेहरूलाई ठाडो प्रश्न हो यो होइन। यहाँ त ठुला ठुला चाहिँ मान्छेहरूले पनि अब त्यो होइन उमेरगतबाट अब सूर्य थापा जस्ताले पनि मै हुँ जेनजी भनेर भने पढिन्छ सुनिन्छ होइन। त्यो कुरालाई छोडिदिउँ अर्कोतिर होइन, त्यो नामको बदनाम भइहाल्यो होइन जेनजी शब्दावलीको पदावलीको। तर जो जो तपाईँको चाहिँ यस किसिमबाट चाहिँ क्याम्पेनिङ गरिरहनु भएको छ, कतिपय त विकल्पको धारमा बसेर पनि मतलब कुराहरू राखिरहनु भएको छ नि, उहाँहरूले पनि अब विभिन्न लेख मार्फत विभिन्न मञ्चहरू मार्फत चाहिँ सङ्लाउनलाई यी चिजहरू टेस्टामेन्टहरू यी चाहिन्छन्, टेक्स्टहरू यी छन् भन्ने किसिमबाट ग्लोबल बहसहरूमा आएका कुराहरू हामी कहाँ बहसमा आएका छैनन् कि। इन्डिया असहिष्णु समाज बनिरहेको छ त भन्छौँ, तर इन्डियनहरूले असहिष्णुतामा पनि धेरै अध्ययन गरिरहेका छन्। हेर्नुहोस्, ख्याल गर्नुहुन्छ भने त्यहाँ तपाईँको अति हिन्दूवादीहरूले पनि अध्ययन राम्रो गरिरहेछन्। बहसको लागि केही न केही एन्ट्री पोइन्ट जस्तो देखिन्छ कि। वेरेज हामी कहाँ त तपाईँको के भने टेक्स्ट त गायब नै छ होइन। यो तपाईँको राजनीतिमा पनि टेक्स्टको कुरा गर्ने हो र होइन, बिस्तारै मतलब पढ्ने चाहिँ जमात बनिरहेको अहिले नयाँ पुस्ताहरू आउँदाखेरि होइन अङ्ग्रेजीको राम्रो चाहिँ पकड भयो, अनि विभिन्न माध्यमबाट चाहिँ हात झोलामा एउटा फिजिकल किताब नभए पनि डिजिटल किताब चाहिँ एक्सेस भइरहेको समयमा हामी खुसी भइरहेको बेलामा अनि अडियो पनि सुनिरहेर हिँडिरहेको बेलामा हामी अहिले चाहिँ तपाईँको टेक्स्टका कुराहरू कहीँ पनि यो राजनीतिमा कहीँ पनि टेक्स्ट नआउनु होइन, यो बडा तपाईँको चाहिँ दुःखी कुरा हो नि त, यो त एकदम विडम्बनाको कुरा हो नि त। त्यसले गर्दाखेरि सङ्लाउने कुराहरूमा चाहिँ तपाईँको यो कुराहरूको महत्त्व पनि हुन्छ। यसले किनभने यो तपाईँको चाहिँ कति दिन हामी चाहिँ रेटोरिक्समा, कति दिन पपुलिजममा, कति दिन यस्तै वाहियात सस्ता अरूलाई ढाम्ने कुराहरू के अरूलाई अप्ठ्यारो पार्ने कुराहरू गरेर होइन चिलाइ मारेर मात्रै कति दिन टिकाउला र होइन। त्यसले गर्दा सङ्लाउने कुरामा चाहिँ यो चिजहरूमा अझ बढी हामीले सोच्नुपर्ने, यो ग्याप चाहिँ अझै बढी ग्याप चाहिँ घनीभूत हुँदै गयो कि। अनि यो चाहिँ कस्तो भने मलाई ग्लोबल पोलिटिक्सले पनि गरे जस्तो असर लाग्छ कि। जस्तो ट्रम्प आइकन तपाईँले हेर्नुहुन्छ भने संसारमा धेरै न्यारेटिभ चेन्ज भयो, जिरोमा आइसक्यो। सहिष्णुताको कुराहरू, विविधताको कुराहरू होइन, LGBTQ प्लसका कुराहरू, यावत कुराहरूमा एकदम असहिष्णु समाजको बनाउनलाई उनले चाहिँ एकदमै म्यान्डेट नै दिएर अगाडि बढायो नि त। अनि त्यो अवस्थामा के भन्दाखेरि यो सबै चिज चाहिँदैन, अब यतिकै हामी केपेबल छौँ भन्ने भयो नि त। अनि त्यसैको कता कता तपाईँको नयाँ नस्ल त बनिरहेकै हुन्छौँ नि त हामी। अनि यसले गर्दाखेरि चाहिँ हामी कहाँ पनि नयाँ नस्लहरू यही भित्रमा यिनी नयाँ चेन्ज गर्ने एजेन्ट भनेर भनिएकाहरूमा पनि पस्यो कि, अथवा पुरानाहरू अलिअलि बदलिन खोजेका पनि त्यस्तै खालका चाहिँ कुराहरूबाट तपाईँको चाहिँ होइन पुरानै रहिरहन अभिशप्त भए कि, यो अर्थमा तपाईँको चाहिँ यो अप्ठ्यारो लागेको चाहिँ अवस्था छ।
जस्तो नि दाइ, हाम्रो यो अघिल्लो सांसद जो विघटित छ अहिले, त्यो सांसदमा पनि मैले यसो हेर्छु अहिले सम्झिरहेको छु, उखान टुक्काको प्रयोगसम्म पनि भइदिएन क्या। तपाईँ कतै कतै जस्तो इन्डियाको कुनै एउटा पार्लियामेन्टको अटल बिहारी वाजपेयीको समयमा चाहिँ तपाईँको शेरै पढिएको थियो होइन, शेर अटल पनि भन्थ्यो, उनले नि कवितामा कुरा हुन्थ्यो होइन। तर हाम्रो अहिलेकोमा चाहिँ उखानसम्म पनि प्रयोग भइरहेको जस्तो नलाग्यो। उखान अब त्यो केपी शर्मा ओलीले गर्ने उखान अर्को भयो, तर त्यो लवज या तपाईँले मिथक भन्नुभएको थियो मदन भण्डारीको होइन, त्यस्ता कथाहरू जोडेर आफ्नो कुरा राख्न सक्ने, बुझाउन सक्ने होइन, या तपाईँको चाहिँ अहिले त झन् घर दैलोमा पुगेको छ नि त, होइन? तर त्यो पनि कुनै पनि नदेखिएको, त्यो साहित्यिक इलिमेन्टहरू चाहिँ थोपो घाटै नभएको चाहिँ फेरि नपढ्नु भएको होला कि बिर्सेको होला कि अब भन्ने आवश्यकता जरुरत फिल नभएको होला कि।
अब एउटा हाम्रो उम्मेदवार भाइ हुनुहुन्छ, उहाँको प्रसङ्ग मलाई जोड्न मन लाग्यो। पवन थापा हुनुहुन्छ नि, सुर्खेतमा क्याम्पेनिङ गरिरहनु भएको छ।
हजुर हजुर
उहाँ हाम्रै अब लेखपढ गर्ने होइन, यस्तो चिन्तन मनन गर्ने, किताबहरूको बहसमा इन्डियातिर पनि गइराख्ने भाइ हुनुहुन्छ नि।
हो
उहाँले सशक्त रूपबाट त्यो समाजमा आफ्नो अब उहाँको स्थिति कस्तो हुन्छ राजनीतिक आफ्नो ठाउँमा छ, तर उहाँले क्याम्पेनिङ गर्नुभएको छ। उहाँले उहाँ जस्तो मान्छेहरू होइन, त्यस्ता धेरै मान्छेहरू भए भने त्यो क्याम्पेनिङ आफैमा सुन्दर हुन्थ्यो होला कि। त्यो उहाँले जित्नुहुन्छ हार्नुहुन्छ आफ्नो ठाउँमा छ, तर त्यो क्याम्पेनिङकै क्रममा पनि उहाँले त त्यो साहित्य भनेर शेर पनि सुनाउनु पर्दैन कि। उहाँ जतिको चाहिँ बुझेका, सत्सङ्गत गरेका, किताबको ज्ञानका कुराहरू भएका मान्छेले त्यो समाजमा बोल्नुभयो भने त्यो हजुरआमाहरूसँग बोल्दाखेरि पनि होइन, गोठाला गएका भाइ बहिनीहरूसँग कुरा गर्दाखेरि उहाँले अर्कै ढङ्गबाट उहाँलाई चाहिँ तपाईँको चाहिँ दीक्षित गर्नुहुनेछ, बुझाउनु हुनेछ कि। र त्यो अर्थमा तपाईँले भनेको कुरा के भने हाम्रो समाजमा त समग्र त्यो चिजहरू चाहिँ छायामा परेकै हो। हुन त प्रदीप गिरीको कुरा प्रसङ्गमा आउँछ नि, पार्लियामेन्टमा उहाँको उपस्थिति, अब सुन्ने मान्छे त खास केही हुँदैन थिए, तर पनि उहाँको त्यो चाहिँ कुरा चाहिँ रेकर्डमा रहिरह्यो, आर्काइभमा रहिरह्यो र पछिल्लो समयमा त्यसले चाहिँ इम्प्याक्ट पार्यो होइन।
पार्यो।
अब इन्डियामा जावेद अख्तरको प्रेजेन्सले त्यो कुराहरू ल्याउँथ्यो, अटल बिहारीको तपाईँले कुरा गरिसक्नुभयो। त्यो चिज चाहिँ के हो भने हामीले बिउ जोगाउन आवश्यक छ कि। अब यो चिज त के नामेटै हुने स्थिति भइसक्यो, यो चाहिन्छ र होइन, यो चाहिन्छ र भन्ने जस्तो बनायो। त्यसले गर्दा यो समाजमा हाम्रो समाज त अझ धेरै कस्तो एकदमै ड्राई, एकदमै निरस होइन, काव्यहीन, कलाहीन के। जस्तो अहिले मैले त्यो मध्यको उज्यालो भन्ने पढेर सकेँ के, बोपिनको चाहिँ निबन्ध सङ्ग्रह संस्मरण छ। उहाँले हरेक खण्डमा त्यहाँ राजनीतिका कुरा पनि गर्नुभएको छ, पर्यावरणका कुरा गर्नुभएको छ, समाजका कुरा गर्नुभएको छ, अनेक आयाममा जोड्नु भएको छ कि। तर कस्तो मिठो ढङ्गबाट तपाईँको आफूलाई नै तपाईँको घुलेर अनि एकदम गजबको विमर्श गर्नुभएको छ। एकदम त्यो खालको तपाईँको विमर्शकर्ता समाजलाई चाहिएको छ कि। मैले यो चाहिँ प्रतिनिधि किताबको नाम लिएँ, अरू पनि हामी लिन सक्छौँ यसमा। तर यो ढङ्गको कुराहरू चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि समाजमा गायब किन छ भन्दाखेरि नेतृत्वहरूलाई, नेतृत्वहरूको सांस्कृतिक विभाग हुन्छ नि त, हरेक पार्टीको सांस्कृतिक विभाग हुन्छ।
हो नि, एकदमै
अब पहिले पहिले त अब काङ्ग्रेस के अरे एमालेहरूले त तपाईँको त्यहाँबाट धेरै चाहिँ मतलब के अरे सांस्कृतिक कर्मीहरू जेबी टुरे इत्यादिहरू चाहिँ जन्मिनु भयो, त्योबाट फेरि माओवादीमा उहाँहरू जानुभयो होइन। तपाईँको जीवन शर्मा त अहिले पनि अब भनौँ न अस्तिसम्म गीत गाउने अलि अगाडिसम्म सक्रिय पनि हुनुहुन्थ्यो। यो यावत कुराहरू बनिरहेको सन्दर्भमा अहिले के भन्दा सांस्कृतिक चाहिँ नेतृत्वको त्यो विभाग के गरेर बसिरह होला यतिखेर होइन उनीहरू काम कतिखेर हो त?
हो नि त, ठ्याक्कै
अब यसपछि अर्को तपाईँको हाम्रै पनि अब नेसनल एन्टिटी हुन्छ, प्रज्ञाहरूको काम के होला कि?
हो
प्रज्ञाहरूले यस्ता कुरालाई केही नगरे पनि रिसर्च गर्ने, सांस्कृतिक चाहिँ तपाईँको चाहिँ अवमूल्यन भयो, सांस्कृतिक चाहिँ विरासतको तपाईँको चाहिँ एकदम क्षयीकरण भयो भन्ने पाराबाट अहिले अध्ययन गर्नलाई लाइभ चाहिँ तपाईँको मोमेन्ट होइन र।
हो भयो, हो नि,
जसरी सिनेकर्मीहरू चाहिँ भूकम्पको बेलामा चाहिँ क्यामेरा लिएर जानुहुन्छ होइन, इलेक्सनको बेलामा क्यामेरा लिएर जानुहुन्छ, उहाँहरूले त अहिले त गाउँ गाउँमा जानुपर्नेहरू हाई गरेर डगारेर बसिरहनु भयो होला अहिले होइन।
हो
त्यसले गर्दाखेरि मतलब के भन्दाखेरि यो फर्टाइल एरियामा काम गर्ने तपाईँको त्यो किसिमको विविध सोच भएका मानिसहरू, त्यो चाहिँ विचारको त्यो चाहिँ बिर्कोहरू उघारेर बस्ने मान्छेहरू नभएको हुनाले समाज यस्तो चाहिँ के भने एकदम त्यो मृतप्राय बनेको होला कि।
त्यो मैले पनि एउटा त्यो दाइले पनि त्यो सेयर गर्नुभएको थियो, त्यो बौद्धिक अल्छ्याइ या चाहिँ तपाईँको हुन्छ नि हाम्रो बुद्धिजीवीहरूले, मैले त जेनजी आन्दोलनपछि नै लेखेँ, तर अहिलेसम्म आइपुग्दा पनि त्यो चाहिँ प्रष्ट रूपमै देखियो। एकदमै तपाईँका राम्रो अध्ययन नि दाइ, डाटामा रहेर मनोविज्ञान केलाएर साहित्यकारले कुनै एउटा निबन्ध, कुनै कथा या कुनै नेताले पनि आर्टिकल लेख्न सक्छ होइन, तर त्यो चिजहरू पढ्न पाइएको छैन।
अनि
जति पढिएको छ त्यो एउटा म आफै अहिले पत्रकारिता गर्छु, पत्रकारले लेखेका छन्, त्यो पनि पत्रकारिताको पनि अब कस्ता लेखेका छन्, के लेखेका छन् अर्को पाटो भयो, जे होस् लेखेका छन्, सूचना कमसेकम दिएका छन्। त्यो सूचना बाहेक चाहिँ अरू कुरा भएन हामीसँग होइन, एउटा रित्तोपन जस्तोमा रह्यौँ अनि त्यसबाट निर्कुल निकालेर भोट हाल्नु छ, कति गाह्रो हो नि त यो।
हजुर हो नि, चोइसहरू होइन, कसरी चोइस बन्छ त?
हो नि, बन्छ त। हो।
त्यही त, हामी आफै डिलेमामा रह्यौँ। डिलेमा पनि के भने बौद्धिक चाहिँ इनपुटको कारणले गर्दा डिलेमामा रह्यो भने हामीले निकास निकाल्न सक्छौँ कि। तपाईँलाई एकदम पेनफुल स्थिति बनाइदियो कुनै चिजहरूले, अप्सनहरूले, सृजनात्मक तपाईँको बिम्बहरूले, सङ्गीतहरूले होइन, त्यो स्थिति छैन कि। त्यो एकदम तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ मतलब भ्याकुम छ कि समाजमा।
त्यो सोच्ने कुराहरू तपाईँको चाहिँ सोचाइ त तिमीहरूको लागि हामीले सोचिदिएका छौँ नि त भन्ने अहिले नै जुन सेन्टर नै हो नि तपाईँको, मतलब एक प्रकारको तपाईँको यो मतलब सेन्टरले नै पेरिफेरीका मान्छेहरूलाई डोमिनेट गरेको चाहिँ सिनेरियो चाहिँ कन्टिन्यू भइरहेको छ कि। र यो सबैभन्दा चाहिँ तपाईँको दुःखद पक्ष हो र यो चाहिँ ब्रेक होला समयसँगै होइन, यस्ता परिवर्तनका चाहिँ बिगुल फुकेपछि त होइन अझ अर्को ढङ्गबाट नयाँ कुराहरू आउलान्, पेन्डोराज बक्स ओपन भएपछि त होइन त्यसपछि त अझ बहसहरू बढ्लान् भन्ने थियो। इलेक्सनमा चाहिँ त्यो पार्ट हो। र अघि मैले भने नि सांस्कृतिक कर्मीहरू अथवा सङ्गीतकर्मीहरू भन्नेहरू त 75% त अब कुदिजानु भयो, जसले तपाईँको सम्भाव्य विजय होला भन्ने हिसाबबाट अमुक पार्टीलाई रोज्नु पनि भएको छ, तर त्यो उहाँहरूको काम त्यो थिएन कि।
एकदम हो। दाइहरूले अहिले यो हामीले गीतको कुरा गऱ्यौँ, मलाई अलिकति त्यो नाचको पनि कुरा गर्नु पऱ्यो। नेताहरू अहिले कतै कतै नाचिरहेको जस्तो, प्रचण्डजीले मयूर नाच नाच्नु भएछ रोल्पा पुगेर, अस्ति बालेन रविजी छमछमी नाचिरहेको सुर्खेततिर जस्तो लाग्छ। अलिअलि अलिअलि त्यो सँगसँगै घुमिदिएको, त्यसमा त्यो कला जानेको भन्ने होइन, नाच्न जानेको भन्ने होइन, तर यसो घुमिदिएको जस्तो 1 सेकेन्डलाई, 20 सेकेन्डलाई, 30 सेकेन्डलाई त्यो देखिया छ। तर त्यहाँनिर चाहिँ तपाईँको चाहिँ फेरि त्यो नाच नजान्ने मान्छेहरूकै उपस्थिति त्यो समुदायको आउँछ नि त्यो त होइन। तपाईँको हामी कार्तिक नाचको कुरा गऱ्यौँ भनेदेखि लामो परम्परा जोडेर आउँछ, कुनै पनि नाचको त्यो छ नि त, त्यो चिजसहित चाहिँ स्टेजमा फेरि आएको फेरि देखिँदैन। भनेपछि नाचकै उपस्थिति पनि म अलिकति रिक्त हो कि जस्तो देख्छु।
अब यो त एकदम सही कुरा हो, त्यो कार्टुन हेरे जस्तो लाग्छ घरिघरि होइन, त्यो नेताहरूको एकदम तपाईँको चाहिँ त्यो त्यत्तिकै बरु भव्य उपस्थिति थियो त्यहाँ, त्यति गरेपछि त त्यो कस्तो कस्तो जोकर भएको जस्तो होइन, अघिको मिमिक मेनकै कुरा आयो कि सबै कुरामा हामीलाई फिट भइदिनु परेको छ।
सक्यो। हो,
अब कस्तो छ भने इलेक्सनको चाहिँ क्यान्डिडेटलाई पनि बडो गाह्रो छ कि उनीहरू चाहिँ एउटा होलिस्टिक प्याकेज चाहिँ पब्लिकले चाहिँ डिमान्ड गरे जस्तो चाहिँ, र सबै ठाउँमा अब अहिले एउटा चाहिँ कार्टुन जस्तो गरेर सबै कामहरू गर्ने सूर्य थापा ऋषि धमला टाइपको त एउटा छँदैछ, त्यसबाहेक चाहिँ अर्को हिसाबबाट पनि तपाईँको नाच जोड्नुभयो नि, सके पनि नसके पनि जाने पनि नजाने पनि नाच्न पर्ने नाचिरहेको जस्तो देखिन्छ।
छँदैछ।
अब यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ दुईवटा पक्ष जस्तो लाग्छ। एउटा तपाईँको चाहिँ यदि त्यो सांस्कृतिक प्रोग्रामको चाहिँ पार्ट बनाइरहेको हो भने त्यसमा कोरियोग्राफी चाहिन्छ होइन, यो त एउटा इभेन्ट हो नि त, अनुष्ठान हो नि त। जस्तो अहिले तपाईँ र म कुरा गरिरहेको छौँ, थोरै न हामीले थोरै थोरै त हामीले यहाँ ब्याकग्राउन्डमा रिहर्स पनि गरियो होला, केही त स्टार्टअप गरियो होला भने जस्तै यो यति बस्नलाई त हामीले स्टार्टअप केही गर्छौँ भनेदेखि चाहिँ तपाईँको त्यो चाहिँ त्यहाँ सांस्कृतिक प्रोग्राम हुँदैछ, प्रचण्ड नाच्दैछन्, एउटा प्रोग्राम हुँदैछ भनेदेखि चाहिँ के के गर्ने हो त, रिहर्सलको पाटो, त्यो कोरियोग्राफर होइन अथवा ब्याकग्राउन्डमा इन्फर्मेसन लिने दिने कुरा चाहिँ महत्त्वपूर्ण पाटो हुन्छ। अर्को कुरा त्यो व्यक्ति आफै पनि आफ्ना सीमाबद्धता र तपाईँको चाहिँ मतलब सबलता सहित उपस्थित हुनुपर्छ कि जुन कुरा जस्तो कसैलाई तपाईँको चाहिँ सुदूरपश्चिमको छ भनेदेखि त्यतातिरको नाचहरू राम्रो आउला, त्यो एरियामा तिमी त्यो गरिदेऊ, त्यसको लागि तिमीले अतिरिक्त मेहनत गर्नु पर्दैन होइन। कोही तपाईँको चाहिँ होइन चुड्का हुक्का नाचहरू चाहिँ राम्रोसँग गर्नुहुन्छ होला, उहाँले त्यो गर्दा भयो। त्यसबाहेक उहाँ फेरि पूर्वमा पनि गएर किन फिट हुनु पऱ्यो कि होइन, त्यहाँ अर्को ढङ्गबाट उहाँ चाहिँ क्याम्पेन गर्न सक्नुहुन्छ।
त्यही त।
त्यसले गर्दा नाचलाई प्रयोग गर्ने कुरामा चाहिँ नाचको तपाईँको शालीनता, नाचको माधुर्य हुन्छ नि त होइन, त्यो पाटोमा चाहिँ नाचकै पनि बेइज्जत गर्नु भएन नि त होइन, नाचको ओज राखिदिनु पऱ्यो नि त। त्यो अर्थमा तपाईँको के भन्दाखेरि सबैले सबै चिजहरू गर्ने हिसाबको चाहिँ हुँदाखेरि पनि म सबैतिर फिट हुन्छु भन्ने किसिमको एउटा मानसिकताबाट पर हुने बित्तिकै चाहिँ त्यो चिजको हुर्मत लिँदैन थियो। अनि त्यहाँ बरु त्यो स्थानीय चाहिँ नाच गानमा संलग्न साथीहरू संलग्न हुनुहुन्थ्यो, एउटा सांस्कृतिक सो हुन्थ्यो, अनि त्यसले त्यसको चाहिँ तपाईँको चाहिँ ओज कायम राख्थ्यो।
हो,
त्यो चिज चाहिँ अलिकति हाइज्याक भयो कि नेतामा गएर चाहिँ फेरि टुङ्गियो।
ठ्याक्कै। हामीले दाइ, म आफै संस्कृतिको विद्यार्थी अहिले पढ्दैछु, अनि त्यहाँ मलाई मेरो प्रोफेसरले चाहिँ संस्कृति भनेको के हो भन्दाखेरि चाहिँ उहाँले यो चाहिँ माइन्डको सफ्टवेयर हो भन्ने तरिकाको कुरा गर्नुभयो। हार्डवेयर चाहिँ अरू कुरा हो, सफ्टवेयर हो त्यो भन्नुभयो। यो सफ्टवेयरको पार्ट हो हामीले भनेको साहित्य होइन, नाच गीत, भाषा, भाषा प्रयोग, बडी ल्याङ्ग्वेज होइन। अब कुनै पनि मतदातालाई भेट्दैखेरि पनि तपाईँको चाहिँ त्यो रिउड स्वर भएकोले त त्यसै गरी बोलिरहेको चिजहरू आइरहेको छ क्या, सूर्य थापाकै होस् या कसैको होस्। मलाई त के अरे सूर्य थापाले भन्नुभयो मलाई त महिलाहरू ठिक लाग्छ भन्ने तरिकाले ठ्याक्कै बोलिदिनु भयो, त्यो अलिक रिउडै सुन्ने छ होइन। अब रविजीको त झनै सबभन्दा बढी रविजीको सुनिन्छ, केपी शर्मा ओलीको त्यस्तै रिउडनेस त्यहाँ वरिपरिका मान्छेहरूलाई जनताले प्रश्न गरिरहेका छन्, तर त्यो प्रश्न दिने उत्तर दिने सवालमा पनि एकदम छुच्चो छुच्चो खालको शब्दहरू छ होइन। हुन त हामी शब्दको कुरा ठ्याक्कै गरिसकेका छैनौँ, तर मलाई शब्दको पनि कुरा गर्न मन लाग्यो।
हजुर
शब्दहरू नि एकदमै छुच्चा, उरन्ठेउला, असजिला होइन, त्यस्ता शब्दहरूमा आइपुग्यौँ हामी।
हजुर
अनि त्यसले चाहिँ त्यो संस्कार संस्कृति चाहिँ विकसित गर्न सकेन कि जस्तो लाग्यो। किनकि अघि हजुरले मदन भण्डारी कुरा गर्नुभयो, म त्यो टाइम म देख्न पाइनँ होइन, तर तपाईँले भनेको सुन्दाखेरि चाहिँ सायद उहाँमा त्यो चिज थियो, अहिले यो नदेखिया भएर नि।
हजुर। जस्तो यसमै जोडेर चाहिँ अब केपी ओलीबाट जोडौँ न है। केपी ओलीमा त्यो के अरे उखान टुक्काहरूको ज्ञान चाहिँ भएकै मान्छे हो कि, तर त्यसको दुरुपयोग र एकदम के भने दुर्वचनयुक्त र एकदम तपाईँको चाहिँ अरूलाई एकदमै लिलीपुट बनाउने, सानोभन्दा सानो बनाउने किसिमबाट प्रयोग भएको हुनाले उहाँबाट सुनेका जतिसुकै मिठा शब्द पनि मिठा लाग्न छाडे कि भएको त्यही हो नि। यसबाट एउटा साहित्यलाई पनि एकदम चाहिँ क्षयीकरण भएको छ कि केपी ओलीको कारणले गर्दाखेरि कला साहित्य नै तपाईँको चाहिँ एकदम धुलिसात बनाइदिएको छ कि उनले प्रयोग गर्दै यस्तै त हुन्छ नि साहित्य भन्ने किसिमको वातावरण पनि बनिदियो नि त। एउटा तपाईँको चाहिँ यो नराम्रो पक्ष भएको हो। र जहाँसम्म तपाईँले शब्दहरूको तपाईँको चाहिँ प्रयोगमा एकदम दुर्वचनयुक्त नराम्रो किसिमको प्रयोग भयो भन्ने कुराहरू आयो नि, यो चाहिँ एउटा त तपाईँको युग नै एकदमै बढी एग्रेसनको समय नै होइन, सर्ट तपाईँको स्प्यान यो एकदमै त्यो दृश्यात्मक समयको चाहिँ एकदम तपाईँको चाहिँ अहिले हामी एक्सपेरिमेन्टल समयमा आइरहेको हुनाले हरेक ठाउँमा तपाईँको चाहिँ त्यो संयमता कहीँ पनि छैन, हराइरहेको अवस्था। र त्यसलाई के भन्दाखेरि त्यो मासलाई एड्रेस गर्न सके त्यसैले गरेको चाहिँ आवाजले हामी एकदम प्रतिध्वनि यसरी गुन्जिने छ कि त्यसबाट हामीलाई काम गर्नेछ भन्ने मनोविज्ञान नेताले बुझे जस्तो कि जस्तो रविजीहरू अन्य नेताहरूले पनि अहिले त अब त गाली जसले बढी कडा किसिमबाट गर्न सक्यो होइन, एकदम तपाईँको साउथ इन्डियन सिनेमाको चाहिँ जुन छ नि भर्जन त्यसलाई कपी क्याट गर्न सक्यो मान्छे नै सक्सेस हुन्छ भन्ने जस्तो वातावरण बनिदियो कि अहिले। यो सबै के भयो त नि, यो म्याचो के माचो म्यानको नै प्रसङ्ग जसरी अघि मैले ट्रम्प मार्फत आएका तपाईँको चाहिँ न्यारेटिभ हुन् अथवा साउथ इन्डियन मुभीबाट हुँदै मेन मुभीमा, इन्डियाको मेन मुभीमा तपाईँको जुन के अरे कबिर सिंह एनिमलसम्म आइपुग्दाखेरि जुन किसिमबाट म्याचो कल्चरहरू विकास गरेर स्थापित गर्न खोजिएको छ नि, त्यसले गर्दा हामी बिस्तारै सहिष्णु बन्न खोजेको समाज हो। हामी वास्तवमा अरू अन्य अन्य वर्गलाई हामी ख्याल पनि गर्दैनौँ होइन, पुरुष छ भने महिलाको बारेमा तपाईँलाई उहाँलाई परेको अप्ठ्याराहरू हामी सोच्दैनौँ, अथवा अन्य अन्य चाहिँ परिस्थितिमा रहेका चाहिँ विभेदमा परेका अथवा विभिन्न के अरे पहिचान भएका मान्छेहरूलाई हामी ख्याल पनि गर्दैनौँ। यस्तो खालको यो परिवेशमा अझ बढी तपाईँ के भने यस्ता कुराहरू चाहिँ एकदम विकेन्द्रीकृत भएर चाहिँ हाम्रो तहसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो भाषाको हुर्मत लिने, शब्दको चाहिँ भनौँ न गलत किसिमका नमिठा खालका एकदम बर्बर खालका शब्दहरूको प्रयोग हुने पद्धतिहरू विकास भयो कि अब यो सब संस्थागत हुने डेन्जर भइसक्यो। र यसले के गर्यो भनेदेखि अर्को कुरा कस्तो भयो भने यो राजनीतिक चाहिँ तपाईँको नेतृत्वमा अथवा सांसद बन्न गइरहेका चाहिँ साथीहरू, उहाँ उम्मेदवारहरू, उहाँहरूले तपाईँ कति ग्राउन्डेड हुने त समाजमा भन्ने कुरा पनि महत्त्व छ। जस्तो एउटै फर्मेटमा सबैतिर बोलिरहेको छ, त्यो त कपी एन्ड पेस्ट भइहाल्यो नि होइन, तपाईँको कुनै तपाईँको चेन्ज पनि देखिएन कि। भनेपछि समग्र रूपबाट तपाईँको चाहिँ उनीहरूको त सोसल लेभलको चाहिँ सोसाइटीको रिसर्च पनि देखिएन, त्यो समाजको निडहरू देखिएन। अनि तपाईँको एउटा सानो चाहिँ तपाईँको चाहिँ आफ्नो अनुकूलको मासलाई तपाईँको चाहिँ भनौँ न प्रशंसामा को चाहिँ घेरामा राखेर प्रशंसक बनाएर चाहिँ गर्ने जुन चाहिँ राजनीतिक चाहिँ तपाईँको चाहिँ क्यानभासहरू हो, गतिविधि हो, यसले तपाईँको चाहिँ राम्रो गरिरहेको छैन समग्रमा लागेको चाहिँ। यो अर्थमा तपाईँको शब्दहरू एकदम तपाईँको चाहिँ अलिकति, किनभने त्यो नेतृत्व त तपाईँको चाहिँ देखिने वर्ग हो कि भोलि उच्च ठाउँबाट देखिने वर्ग हो, त्यसले बोलिँदाखेरि, त्यसले अलि राम्रो बोल्दाखेरि अलिक कम कर्कश सुनिन्छ कि समाजमा कर्कशपन चाहिँ कम हुन्छ। तर त्यो वर्गहरू एकदम नमिठो बोलिरहेछ, मानव यो बोल्दाखेरि नै तपाईँको चाहिँ मतलब नेतृत्वबाट जुन बोलिरहेको छ त्यसलाई नै तपाईँको चाहिँ स्थापित गर्दाखेरि चाहिँ समाजमा राम्रो तपाईँको चाहिँ मास चाहिँ भोट आउँछ भने यस्तो गरेर गरिरहनु भएको छ, त्यो चिज चाहिँ ठिक भएको छैन।
एकदम हो। जस्तो म सुधीर शर्मा अहिले मधेसतिर जानुभएको रहेछ, उहाँले दुई तिनवटा इन्टरभ्यू लिनुभएको छ जनकपुरको यता कता कताको, म हेर्दै थिएँ क्या। त्यहाँ एकचोटि उहाँ यो उदयपुरको छेउछाउको भेगमा पुग्नु भएछ, त्यहाँ थारू समुदायको रहेछ। त्यहाँ उहाँले भनेको हामी थारू भयौँ, हामी पहाडियासँग पनि मिल्दैनौँ, हामी तलका मधेसी समुदायसँग पनि मिल्दैनौँ, हामीलाई यहाँ गाह्रो छ उहाँले भन्नुभयो है। भनेको त्यस्तो टिपिकल समस्याहरू छ क्या, त्यसको लागि त्यस्तै खालको ग्राउन्डमा भिजेको शब्दहरू चाहिन्छ या त्यो समाधान कसरी गर्ने त्यो समस्यालाई चाहिन्छ नि त। त्यो भएर मलाई कता कता लाग्ने नि नेताहरू अलिकति बेसी तपाईँको चाहिँ काठमाडौँ या चाहिँ बाहिर बसेर पढेर आएको, हुर्किन चाहिँ त्यो गाउँठाउँमा हुर्केको होला तर निकै लामो समय छुटेको त्यो गाउँठाउँदेखि, अनि त्यो हुँदाखेरि चाहिँ त्यहाँको भाषा या त्यो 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 ग्राउन्डनेस हुन्छ नि, त्यो पनि छुट्या हो कि जस्तो लाग्ने नि अहिले आइरहेका उम्मेदवारहरू।
यसमा त्यो पक्कै पनि तपाईँको अब्जर्भेसन नजिक नजिकै जस्तो लाग्छ मलाई। र त्यो त्यही नै कि जस्तो एउटा नेतृत्व चयन गर्दाखेरि पनि त्यो लेभलको डाइभर्सिटीलाई ख्याल गरेर, विविधतालाई ख्याल गरेर चाहिँ गरिदिएको भए र नेतृत्व अनि केन्द्रीय नेतृत्वको पनि भ्यालु हुन्छ कि केन्द्रीय नेतृत्व त खासमा के भने त्यो चेसको मन्त्री नै हो कि त्यो सबैतिर पोख्त हुनुपर्छ होइन, त्यसले छुट पाउँदैन नि त, मलाई यो आउँदैन मेरो स्टाइलै यही हो भनेर कहाँ पाइन्छ।
त्यसबाट समग्रतामा खोजिया हो नि त। त्यसले आफूलाई चाहिँ रिओरिएन्ट गर्नु पऱ्यो कि आउँदैन भने रिओरिएन्ट गर्नु पऱ्यो। त्यो त अझ सौम्य चाहिन्छ होइन, त्यो अझ तपाईँको मानिक मिलाउने हुनुपर्छ, सबैलाई एड्रेस हुनुपर्छ, गर्ने हुनुपर्छ। र अनि स्थानीय नेतृत्व चाहिँ तपाईँको चाहिँ त्यो ठाउँमा तपाईँले भनेर रिचबिच गरेको त्यहाँको संस्कृतिको कुराहरू, त्यहाँको मौलिकताको कुराहरू होइन, त्यहाँको तपाईँको भाषा संस्कृतिको कुराहरू, सबैको विविधताको कुराहरू, नयाँ मान्छेहरू आएका छन् भने तिनीहरूलाई कसरी एड्रेस गर्ने होइन, तपाईँको कम सङ्ख्यामा छन्, अल्पसङ्ख्यकहरू छन्, तिनीहरूलाई कसरी उनीहरूलाई पनि अप्ठ्यारो नपार्ने हिसाबबाट सोच्ने खालको तहमा हुनुपर्छ। र त्यसरी गरियो भने चाहिँ तपाईँको भाषालाई अलि हेप्ने अथवा भाषाको चाहिँ हुर्मत लिने कामहरू चाहिँ कम हुन्छ होला। तर त्यो चिजमा चाहिँ के भन्दाखेरि एकदम एक त फेरि अकस्मात पनि भयो अहिलेको परिवर्तन, र अकस्मात सबैले अकस्मात काम गरेका छन् होइन, अनि कहाँ दौडिएको छन् भन्ने पनि थाहा नभएर पनि यो सबै कुराहरू बनिरहेको पनि हुनसक्छ लाग्छ मलाई कहिलेकाहीँ।
एकदम राम्रो हो। म अर्को पनि एउटा प्याटर्न हेरिरहेको थिएँ न्युज रुममा बसेपछि हामी त्यो निहाल्न खोज्छौँ दाइ कहाँ के गरिरहेछ भनेर। अलिकति बेसी राजनीतिक पृष्ठभूमिका, किनकि देशमा उद्योगको सङ्कट भनेका छन्, त्यो हुनाले पनि होला राजनीतिक दलहरूले अलिकति व्यापारिक पृष्ठभूमिको मान्छेहरूलाई पनि बोलाइदिएका छन्, मान्छेहरू पनि आकर्षित भएका छन्। राजनीतिमा सबैजना गएकै जस्तो कलाकार पनि व्यापारी पनि होइन। अब कलाकार जाँदा त आफ्नो पाटो होला, व्यापारी गएपछि त उसले कला साहित्यको त उसलाई त्यो त एउटा वस्तु न हो जो एकदमै कमसल वस्तु हो, त्यसले किन वास्ता गर्थ्यो र होइन? कतै त्यसले पनि काम गर्यो कि?
यो पनि एउटा गोचर पक्ष नै हो, किनभने हुन त अब कला साहित्यको पाटोहरू त त्यो निरन्तर एउटा समाजमा त्यसको बारेमा प्रतिनिधित्व भइरहेको हुन्छ, गरिरहेको हुन्छ, लेखिरहेको हुन्छ। र जब जब तपाईँको निर्णायक कुराहरू आउँछ भनेदेखि अघि हामीले भने जस्तै हामी सहमत भएकै जस्तो चाहिँ पोलिटिक्सले नै गभर्न गर्छ र पोलिटिक्सलाई पनि गभर्न गर्ने अथवा बिहाइन्ड the सिनबाट खेलाउनु त तपाईँको यही भनौँ न तपाईँको चाहिँ के अरे वाणिज्य अथवा तपाईँको अर्थतन्त्रसँग जोडिएका अथवा व्यापार व्यवसायका घरानाहरूका मान्छेहरूले गरिरहेको देखिन्छ घोषित अघोषित रूपबाट। अनि तिनीहरूको नजरमा चाहिँ तपाईँको चाहिँ यी चिजहरू चाहिँ यो बेकारका कुरा हुन्, अनुत्पादक कुराहरू हुन् होइन, जुन किसिमबाट चाहिँ अनुत्पादक भनेर लामो समयदेखि भनिन्थ्यो त्यो कुराहरू चाहिँ कहीँ न कहीँ चाहिँ अब अझ बढी नै गोचर छ अहिले। अहिले त अहिले पढेर के हुन्छ र भन्ने खालको होइन, टेक्स्टहरूका कुराहरू, कला साहित्यका कुराहरू चाहिँ एकदम पाखामा परिरहेको अवस्थामा चाहिँ सायद यो कुरा चाहिँ आइरहेकै होला। र त्यसलाई कस्तो भने त्यही भएर मैले यहाँनिर चाहिँ नेतृत्वको सुझबुझको, नेतृत्वले के भन्दा आफै चाहिँ तपाईँको चाहिँ अध्येता अथवा आफै किताब लेख्ने खालको नभए तापनि नेतृत्वको त विङ हो नि त, उसको त मल्टिपल विङ हुन्छ कि 8वटा विङलाई टक्क यहाँ प्याराडाइममा तपाईँको चाहिँ स्केच बनाएर राखियो भने त के हुन्छ त, यति हेर्छन् ए मैले यो एरियालाई छोडेँ कि, यति गर्न सकिहाल्छ। त्यो गर्नलाई त उसले पढ्न नै पर्दैन कि मैले देखेको त। र अनि अघि भने हरेक चाहिँ पार्टीको त सांस्कृतिक विभाग पनि हुन्छन्, नयाँ पार्टीको नि केही बना होला होइन, भोलि त त्यस्तो कुरामा दावा गर्नु त फेरि अगाडि आइहाल्छन्, फेरि हाम्रो संस्कृति पनि छ, यसबाट विदेशमा उसलाई पठाइदिउँ न भनेर आइरहेको हुन्छन् फेरि होइन, त्यो खाली त छैन, फेरि फर्टाइल नै छ जमिन त होइन, बेरेन त छैन।
आइहाल्यो।
यो अर्थमा तपाईँको चाहिँ यो प्रयत्न चाहिँ तपाईँको चाहिँ राजनीतिलाई र तपाईँको चाहिँ यो तपाईँले भने जस्तो चाहिँ व्यापारिक घरानाको चाहिँ साँठगाँठले नै यस्ता कुरा मौलाउँछन्, यतिखेर पनि त्यो मौलाइरहेको हो कि भनेर शङ्का गर्नलाई प्रशस्त सुविधा दिएका छन् हामीलाई।
एकदम दाइ। अब यसपछि चाहिँ दाइ हामी जस्तो यो नयाँ भर्सेस पुराना भन्ने खालको भाष्य छ होइन, तर पुराना चाहिँ डिजिटल स्पेसमा आज मात्रै कान्तिपुरमा दया दुधराज भन्ने भाइ हुनुहुन्छ, उहाँले लेख्नु भएको छ। उहाँले तपाईँको 20वटा जस्तो तपाईँका चाहिँ सामाजिक सञ्जालका ग्रुपहरू मूल्याङ्कन गर्नुभएछ एक महिना गरेर, भनेको 4000 पोस्ट हेर्नुभएछ त्यो 20वटा ग्रुपमा के के गरिरहेछ भनेर। त्यसमा चाहिँ तपाईँको 55% भन्दा बढी चाहिँ रासोपाका कन्टेन्ट रहेछन्, डिजिटल कन्टेन्टहरू। अरू नेकपा, एमाले, काङ्ग्रेसका चाहिँ पछाडि रहेछन्। अब कन्टेन्ट त तपाईँको रासोपा या नयाँ दलकै बढी देखियो सामाजिक सञ्जालमा, डिजिटल स्पेसमा होइन। त्यहाँ पनि भाषा शैली त्यस्तै छ, त्यहाँ पनि तपाईँको कमेन्ट सेक्सन पढि नसक्नु छ, त्यहाँ पनि तपाईँको लैङ्गिकतालाई ख्याल गरिएको छैन, यौनिक अल्पसङ्ख्यकहरू समुदायमाथि जे पाए त्यही नै बोलिएको छ होइन। सँगसँगै अब नेताहरूलाई गाली गर्ने, नयाँले पुरानालाई, पुरानाले नयाँलाई होइन। अब हामीहरू पत्रकारिताले चाहिँ त्यसलाई चाहिँ साइबर सेल भन्ने गर्छौँ होइन, त्यो देखिन्छ। डिजिटल स्पेस कतिको कस्तो देख्नुहुन्छ?
यो त तपाईँले भनेको कुरा त्यही नै सत्य छ होइन। जस्तो हामी केही केही अलिकति विमतिमा लेख्ने साथीहरू होइन, तपाईँ हामी मध्येमा त तिनीहरूलाई त कति धेरै हाउन्डेड गरिएको होइन, कति धेरै चाहिँ अब के अरे डिजिटल असोल्ट गरिरहेको देखिन्छ भनेदेखि चाहिँ अब त्यसैमा त्यसरी नै संलग्न भएका क्यान्डिडेटहरू, विशेष गरी महिला क्यान्डिडेटहरूका केसमा होइन, कति धेरै अप्ठ्याराहरू होलान् के त्यो पाटोमा। एकदम सही यो कुरा तपाईँ के भन्दाखेरि डिजिटल स्पेस चाहिँ तपाईँको चाहिँ प्रदूषित छ। तर यसको तपाईँको चाहिँ जेनेसिसमा जानुहुन्छ भनेदेखि यसको चाहिँ उद्गममा जानु जरुरी जस्तो लाग्छ कि समस्या त हामी चाहिँ उजागर गरेको परिणति मात्रै हेरिरहेका छौँ कि हुन्छ के भन्दाखेरि हाम्रा समाजका हरेक चाहिँ तपाईँको चाहिँ इन्टरभेन्सन के जहाँ हामी हस्तक्षेप गरिरहेका हुन्छौँ नि, ती एकदम बोधा छन् कि हस्तक्षेपहरू हाम्रो तपाईँका चाहिँ सशक्त छैनन्। जस्तो मार्च 8 मनाइन्छ नि, अब मनाउन आउँदैछ एक महिनापछि होइन, मार्च 8 मनाइँदै रहँदाखेरि हामीले मार्च 8 कसरी मनाइरहेका छौँ त, मार्च 8 को चाहिँ इन्टेन्डेड अडियन्स को हो त? जस्तो अहिले भाषा शैलीको कुरा आयो नि, जस्तो सर्टेन एरियाहरू एकदम डार्क एरिया होलान् जहाँ एकदम एकदम अश्लील खालका भाषा बोलिएलान्, अप्ठ्यारो ठाउँहरू होला, ती ठाउँलाई मार्च 8 का एड्रेसी बनाएर एड्रेस गर्न सकिँदैन।
त्यही त।
हरेक पटक तपाईँको चाहिँ एउटा हाइफाई खालको चाहिँ परिवेशमा बसेर सबैले सबैले जानेका हुन्छन्, उसले उसलाई सिकाइरहेको छ। तपाईँले र मैले वुमेन इम्पावरमेन्टको कुरा गरेर के कहाँ पुगिन्छ कि हामी मोटामोटी दुवैजना अलिअलि जान्ने छौँ यसबारेमा। तपाईँले अर्को एउटा सेगमेन्टलाई, मैले अर्को एक सेगमेन्टलाई चाहिँ हस्तक्षेप गर्नुपर्ने हो। यो तहमा भएको छैन। नभएपछि हस्तक्षेप नै कमजोर छ। अब हामीले रिजल्ट खोज्यौँ, डिजिटल साइबर स्पेसमा त साइबर सेल त्यसरी नै आउने भयो। भनेपछि ती प्रयोगकर्तालाई तपाईँको अब एउटा राम्रो मुद्दा हो अहिले साइबर स्यालहरूलाई रिलेट गरेर हामीले एउटा अनुसन्धान गरौँ अथवा मार्च 8 जस्ता चाहिँ मतलब प्रोग्रामहरूमा चाहिँ उनीहरूलाई इन्टेन्सनमा राखेर डिजिटल स्पेसमा मार्च 8 को के अरे महिला भनौँ न दिवसलाई कसरी मनाउने भन्ने कुराहरू बहसमा लिएर आउँ। यो पटक नभए अर्कोपटक कार्यान्वयनमा आउन सक्ला नि त, केही परिवर्तन केही देखिएला नि। त्यसले गर्दा हामीले गर्नुपर्ने कुराहरू चाहिँ यस्तै अप्ठ्याराहरूबाट, जहाँ अप्ठ्यारा हुन्छन् नि त्यहाँबाट अवसरहरू निकाल्दै तपाईँको चाहिँ गर्नुपर्ने छ। तर समग्रमा तपाईँले भन्नुभएको कुरा चाहिँ अब आरोप के अरे यो तपाईँको चाहिँ अप्ठ्यारो चाहिँ स्थिति चाहिँ यो छ, तर अप्ठ्यारो छ भनेर बस्ने होइन कि यसबाट तपाईँको हामीले चाहिँ अर्को पटकलाई के गर्न सक्छौँ त, परिवर्तन के गर्न सक्छौँ त, हाम्रा चाहिँ सानो एफर्टले पनि के परिवर्तन गर्न सकिन्छ त भन्ने हिसाबबाट सोच्न चाहिँ सकिन्छ। त्यो प्रयत्नमा लागौँ।
अब अन्तिम अन्तिममा आउँदैछौँ दाइ, मलाई एउटा चाहिँ यो अल्गोरिदम र एआईसँग पनि हजुरले कतिको याद गर्नुभएको छ। अल्गोरिदमले पुस त तपाईँको अहिले हामीले जे जे कुरा गऱ्यौँ एकदमै तपाईँका उत्तेजक कुराहरूलाई माथि ल्याउने भयो। एआईको भाषा पनि एकदम कि भावुक छ कि आक्रोशित छ है, त्यो सन्तुलित भाषा शैली छैन उसको। अनि त्यो एआई जेनेरेटेड ल्याङ्ग्वेजहरू तपाईँको दलकै घोषणापत्रमा पनि छ कि जस्तो लाग्ने क्या, तपाईँको चाहिँ स्ट्याटसमा छ कि जस्तो लाग्ने। अब मैले हेरेको छैन, त्यो एआई डिटेक्ट त गरेको छैन होइन, तर गर्दाखेरि भ्याउ पाउँछु त्यो डिजाइनहरू, शब्दहरू होइन।
हजुर हजुर।
यो पनि समस्याग्रस्त हो नि त, यसले पनि फेरि सकाइदिन्छ नि त।
अब यसमा त्यही अघिकै विविधतालाई नै जोड्दाखेरि नै यसको चाहिँ मुनासिब उत्तरतिर हामी जान्छौँ।
हो
त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामी एकदम इको च्याम्बरमा छौँ नि त, हरेक एरियामा।
हो
तपाईँलाई साहित्य मनपर्छ भनेदेखि साहित्य बाहेक अरू कुरै गर्नुहुन्न हो।
हो
तपाईँ आउने पाहुनाहरूलाई पनि त्यही साहित्यको डोज खिलाएर तपाईँ पठाउनुहुन्छ, उसलाई कति धेरै टर्चर भएको होला त्यो ख्याल गर्नुहुन्न। यो अर्थमा तपाईँको हामीले अहिलेको अवस्थामा चाहिँ के भन्दाखेरि चाहिँ समग्र कुराहरूमा चाहिँ अर्कोको एङ्गलबाट, अर्कोको आँखाबाट हेर्न पर्छ। त्यो हेर्ने क्रममा चाहिँ तपाईँको जति तपाईँले चाहिँ यसमा विविधता थप्न सक्नुहुन्छ अनि विविध कन्टेन्टहरूको कुराहरू जन्मिँदै जान्छ क्या। अब अल्गोरिदमले चाहिँ गर्ने त त्यही नै भइहाल्यो, हामी चाहिँ त्यसमा त अब हामीले प्रयोग गरेर त्यही पाइरहेकै छौँ। तर हामी पनि अमुक एरियामा छौँ भनेदेखि अमुक एरियाको एउटा चिज मात्रै हामीले लिने त होइन नि त। हामीले पनि सपाटमा जस्तो तपाईँलाई मन नपर्न सक्छ विचारभन्दा के अरे विचारभन्दा माथि देश होइन रविन्द्र मिश्रको, त टेक्स्ट त पढ्नु पऱ्यो नि तपाईँले, तपाईँलाई विमति जनाउनलाई पनि टेक्स्ट पढ्नु पऱ्यो नि। तर हामी कहाँ के छ भन्दाखेरि रविन्द्र मिश्र मन परेको छैन, त्यो टेक्स्ट त पढ्दै पढ्दैनौँ हामी।
सही कुरा हो।
यसले गर्दाखेरि हामी कहाँ एकदमै धेरै मोनोलिथिक थट चाहिँ विकास हुने भएर र यसले गर्दा हामीलाई असहिष्णुता पनि बढाउने भयो। असहिष्णुता बढी भएपछि त हामी त्यही साइबर ट्रोलिङमै जान्छौँ। समग्रमा हामी विविधतालाई चाहिँ इन्कम्पास गर्ने, विविधतालाई हाम्रो मन्त्र बनाउन सक्ने हो भने हामी अर्कोको एङ्गलबाट नै हेर्छौँ, उसले विमति राख्नुपर्ने कारणको जरोमा पुग्ने कोसिस गर्छौँ। त्यो प्रयत्नमा हामी कोही पनि पानीमाथिको ओभानो छैनौँ। हामीमा कसै न कसैमा, तपाईँमा पनि छ अलिकति, ममा पनि छ, यो दोष छ। यो गुण र दोषको आधारमा हेरियो भने चाहिँ अलिकति हामीले यो अलिकति सङ्ल्याउने र आज यो यसरी बसिरहेको ठाउँमा यो प्रण पनि लियौँ कि हामीले, हाम्रो पनि त दायित्व हो नि त।
हो नि,
जस्तो हामीले के गर्न सक्छौँ कि जस्तो हाम्रो कारणले गर्दाखेरि भाषाको कुराहरूमा, संहिताको कुराहरूमा होइन, सहिष्णुताको कुराहरूमा अर्को पटकको 4 वर्षपछि आउने इलेक्सनमा कहीँ न कहीँ हाम्रो सानो झुन्डबाट अथवा हामीले चाहिँ गरेका चाहिँ कर्मबाट चाहिँ अलिकति सङ्लियो है त है भन्ने हिसाबबाट के गर्न सकियो भने त हामीलाई पनि आनन्द आउला नि त, हाम्रा कुरा पनि सुन्ने सुनाउने यो छ एउटा स्थिति भनेर भन्ने बनाउने वातावरण बनाउन सकिन्छ। त्यो प्रयत्नमा नगरिकन फगत गाली नै गरियो भने त अब गालीको चाहिँ एउटा भनौँ कन्टिन्युटी मात्रै हुन्छ, जसो काम त अब हामीले किन गर्नु पऱ्यो, उहाँहरूले गरिरहनु भएकै छ।
एकदम हो, एकदम हो दाइ। कमसेकम हामी चाहिँ यो चिजलाई चाहिँ भइरहेको छ बुझेका छौँ भनेदेखि यो बुझेका कुरा अरूलाई पनि भन्ने त्यो प्रण चाहिँ गरौँ।
सही हो।
मलाई लागेको दाइ हजुर निकै धेरै हजुरलाई जहाँ पनि भेट्छु तपाईँ कुनै क्याफेमा कहीँ बस्दा पनि पुस्तक लिएर हिँड्नुहुन्छ, पढिरहनु भएको देख्छु म, जता पनि देख्छु होइन। अहिले के पढ्दै हुनुहुन्छ दाइ, अलिकति त्यो पनि कुरा गरौँ। दुई तिनवटा बुकको कुराहरू गर्नु न तपाईँले अहिले पढिरहनु भएको।
मैले चाहिँ भर्खरै त अघि मध्यको उज्यालो भूपेनको पढेँ, मलाई बडो आनन्द पनि आयो। उहाँले विविधतासहित अनेक आयाममा एकदम फेरि पर्सनल चाहिँ तपाईँको चाहिँ पोन्डरिङ भन्छ नि, आफ्नो व्यक्तिगत तपाईँको चाहिँ चिन्तन, तर त्यसलाई एकदम के भने एकदम व्यापक फलकमा सामाजिक अनि त्यसपछि गएर तपाईँको चाहिँ वैश्विक चाहिँ फलकमा चाहिँ बडो मिठो किसिमको चाहिँ उ गर्नुभएको छ। उहाँका केही कुरामा बेमती हुने नै भए हामी सबैका, तर त्यति हुँदाहुँदै पनि उहाँले एकदम राम्रो बहस सृजना गर्नुभएको छ। अनि यसरी तपाईँको चाहिँ एकदमै न्यौछावर गरेर यति शीतलता साथ पनि एकदम कठोर किसिमबाट चाहिँ विरोधका कुराहरू गर्न सकिँदो रहेछ। बडो शीतल छ कि पढ्न बडो शीतल छ, तर कठोर कुरा छ। यो नेतृत्वले यस्तो पढिदियो भने होइन, अहिले चाहिँ अब विभिन्न चाहिँ पार्टीका हामीले तत्त सांस्कृतिक विभागका साथीहरू भन्यौँ भने उहाँहरूले यस्ता खालका टेक्स्टहरू पढिदिए भने के लाग्ने छ भन्दाखेरि तपाईँको चाहिँ यसरी चाहिँ हामी चिच्याउनु पनि पर्दैन, मिठो किसिमबाट सुललित पाराले पनि तपाईँको चाहिँ राम्रा कुराहरूमा चाहिँ इन्टरभेन्सन गर्न सक्छौँ, दबाब दिन सक्छौँ। र हालसालै मैले अर्को एउटा चाहिँ इङ्ग्लिस टेक्स्ट चाहिँ the Written World and the Unwritten World भन्ने पनि हालसालै पढेको किताब हो। त्यो चाहिँ निबन्ध सङ्ग्रह हो इटालो क्याल्भिनोको। र अघि मैले कहीँ प्रसङ्ग ल्याएको थिएँ, त्यो उनी चाहिँ एकदम डुलुवा लेखक थिए, राजु भाइ जस्तै। र खासमा त्यो एकदम लेखाइमा पनि उनले चाहिँ यो जुन पाँच इन्द्रियहरूलाई झङ्कृत गर्ने किसिमबाट लेख्नुपर्छ ताकि अडियन्सलाई हामीले चाहिँ क्याप्चर गर्न सक्छौँ, त्यो त अझ फिक्सनमा अझ बढी चाहिन्छ भनेर कुराहरू गर्थे। त्यो पढ्दाखेरि खुब मजा आइरहेको थियो। तपाईँ जस्तै धेरै साथीहरूलाई सम्झी पनि रहेको थिएँ र म अगाडि अलिक डुल्थेँ, आजकल अलिकति घरेलु बढी भएको छु दायित्व इत्यादिले गर्दा नि, अनि त्यो मिस पनि गरिरहेको थिएँ। यस्तै हो, यो अध्ययन त भइरहेकै हुन्छ। अनि एक अर्को केही किताबहरू भर्खरै अमेरिकाबाट एकजना दाइले ल्याइदिनु भएको छ, नयाँ किताबहरूको अनि चाङ लागिरहेको हुन्छ है, अनि फेरि नयाँ पुरानो भइजान्छ, अनि फेरि अहिले चाहिँ राजनीति जस्तै चाहिँ नयाँ र पुरानोको भेद चाहिँ छुट्याउन नसके जस्तो हुन्छ कि किताब पनि। त्यसले गर्दाखेरि हामीले पनि आफूलाई अपडेट र नयाँ बनाउनु पर्नेछ अध्ययनमा पनि।
एकदम दाइ। दाइले मलाई अलिकति अफ्रिकन मूलका किताबहरूको पनि कुरा गर्नुभएको थियो अलिक पहिल्यै।
हजुर।
अनि त्यो लिट्रेचरमा दाइ त्यो एउटा फिक्सनमा नि यो कुरा मलाई कसले भन्नु भन्दाखेरि एउटा अली हसन भन्ने चाहिँ पाकिस्तानमा एकजना फिलोसोफीबारे राम्रो बोल्ने, उहाँको युट्युबमा छ, उहाँ सायद प्रोफेसर हो। अली हसनले एउटा कुनै उसमा चाहिँ तपाईँ के भन्नु भन्दाखेरि फिक्सन जति सत्य केही पनि छैन भनेर हाँसिदिनु भयो कि। त्यो कुरा मेरो काँडा उम्रियो कि दाइ।
हजुर।
है, किनकि म किन सोचिरहेको छु भन्दाखेरि तपाईँले अहिले नाम लिइरहनु भएको छ नि त, त्यो फिक्सन लेख्ने मान्छेको कल्पना भन्दा पनि उसले त्यसलाई एउटा बनाउँछ नि, तपाईँको त्यो एउटा ढाँचा दिन्छ, एउटा ऊ राख्छ, एउटा कथा भन्न खोज्छ होइन, नभए एउटा विचार सिद्धान्त के दिन खोज्छ नि त, त्यो चाहिँ सत्य हो भन्ने उनको दाबी छ क्या है।
हजुर।
अब अहिले तपाईँको भनौँ न सत्य एकदमै फ्रेगमेन्ट, मल्टिपल ट्रुथहरू भइरहेको टाइममा होइन, अनि बुक लिएर बस्दाखेरि चाहिँ कमसेकम हामी अहिले तपाईँले जुन सहिष्णु भन्ने होइन, करुणावान भन्ने होला होइन, माधुर्य हुने होला होइन, कहीँ न कहीँ ती कुराहरू पनि त्यो किताबसँग त्यो संस्कार पनि जोडिन्छ जस्तो लाग्छ क्या मलाई।
हो नि त,
त्यो भएर चाहिँ मैले अलिअलि दाइसँग छोटो मिठो अफ्रिकाको युरोपतिरको के के छ कस्तो छ भनेर।
सही कुरा। होइन, सबै लेखनहरूलाई अथवा किताबहरूलाई त्यसरी जोड्न त सकिन्छ। अब अफ्रिकालाई पढिरहेको र अफ्रिका हामीका अलिक कम्ती पढिएको सन्दर्भमा जोडौँ भने नि रमाइलो हुनेछ।
हो हो
यसमा चाहिँ अफ्रिकनहरूको चाहिँ कस्तो छ भने लामो समय त अब दास प्रथाबाट गुज्रिएको होइन, एकदमै पीडाबाट चाहिँ गुज्रिरहेको अवस्थामा चाहिँ उहाँहरूकोमा त्यो आक्रोश, क्रन्दन होइन, त्यो धेरै किसिमका चाहिँ तपाईँका ती नेगेटिभ एनर्जीहरू चाहिँ त एक्सप्रेस हुने भए, तर अब त्यसमा पनि बाँझिँदै गए नि त, माझिँदै गए। अहिले त्यसमा अरू बढी नयाँ बिम्बहरू आउँदै गए, नयाँ नयाँ लेखकहरूले त्यस्तो किसिमबाट कम्पिटिसन गर्न सकिँदैन, हामीले त गर्ने त फेरि आक्रोशबाट मात्रै होइन, अरू चिजहरू पनि सँगसँगै ल्याउनुपर्छ भन्ने किसिमबाट पछिल्लो समयमा अब नाइजेरियाबाट लेख्ने चिमामान्डा अदिचीहरूले होइन, चिगोजी ओबियोमो जस्तो चाहिँ राइटरहरूले, उनीहरूले जुन किसिमबाट इभन तपाईँको चाहिँ यो घानाको चाहिँ या ज्यासी भन्ने राइटरहरू, उहाँहरूले जुन किसिमको परिकल्पना गर्नुभएको छ त्यो एकदमै बढी तपाईँको चाहिँ फिक्सनको चाहिँ तपाईँको चाहिँ यो के अरे अरू विभिन्न भनौँ न अवयवहरूलाई पनि उत्तिकै ध्यानमा दिएर एकदम स्ट्रङ र सन्तुलित लेख्नु भएको छ। विशेष गरी त्यो या ज्यासीको चाहिँ होम गोइङ भन्ने किताब त तपाईँको कस्तो यस्तो चाहिँ तपाईँको चाहिँ सघन छ कि त्यसमा त्यो 300 पेजभित्र तपाईँको 30वटा क्यारेक्टर छन्, त्यसबाट 300 वर्षको इतिहास यस्तोसँग घोलिदिनु भएको छ उहाँले। दास प्रथाको पछिल्लो समयमा घानाबाट आएका मान्छेहरू अमेरिकामा आएर के गरिरहेका छन्, त्यसको दासताको कुन रूपमा तपाईँ कोलोनाइजेसनको कुन इम्प्याक्टमा उनीहरू झेलिरहेका छन् भन्ने, अथवा कम्पिटिसन गरिरहेका छन्, झेलिरहेका पनि हुनसक्छन्, कम्पिटिसन गरिरहेका पनि हुनसक्छन्, होइन। अर्को तपाईँको कोलोनाइजर पनि बनिदिरहेको हुन्छ कहिले त्यही मान्छे। यी यावत कुराहरू जोडिरहनु भएको छ भने चाहिँ यो एकदमै तपाईँको फरक पाटोहरू चाहिँ त्यहाँबाट चाहिँ देख्न सकिन्छ अध्ययनको यो तपाईँले कुरा गर्नुभयो। र अहिले मैले अर्को पनि एउटा तपाईँको हाम्रो चाहिँ आज अलिकति चुनावको पूर्व सन्ध्यामा भएको हुनाले पठनलाई राजनीतिमै जोड्दाखेरि चाहिँ मलाई एउटा जोड्न मन लागेको चाहिँ हाम्रा पठन संस्कृतिका कुराहरूमा हामी बहस गरिरहेका हुन्छौँ। कतिपय सङ्घ संस्थाहरूले पठन संस्कृतिलाई नै प्रमोट गर्ने किसिमबाट कामहरू गरिरहनु भएको छ। चितवनमा हेर्नुहुन्छ भने होइन, हाम्रो उदय अधिकारी सरहरूले चाहिँ त्यो कामहरू गरिरहेको देख्छु म, पठन संस्कृतिलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ केन्द्रबाट मान्छेहरू लगेर। तर यो सन्दर्भमा चाहिँ पठन संस्कृतिकै हिमायती भन्ने साथीहरू पनि अहिले चाहिँ उम्मेदवार छन् कि ठाउँ ठाउँमा, होइन, अथवा नभए पनि कतिपय पढ्ने खालका छन्। तिनीहरूले चाहिँ एउटा सेगमेन्ट, एउटा सेक्टोरल इन्टरभेन्सनमा यो चाहिँ विभिन्न कला संस्कृति, पठन संस्कृति अथवा समग्र मतलब तपाईँको चाहिँ बौद्धिक चिन्तन भनौँ न, किताबमा मात्रै फोकस नगरिकन समग्र बौद्धिक चिन्तनलाई तपाईँको उच्चो बनाउने कुरामा चाहिँ उहाँहरूको चाहिँ एजेन्डा के होला अथवा त्यसको लागि त्यो कम्पार्टमेन्टल एरियामा के चाहिँ इन्टरभेन्सन गर्ने सोच राखेर चाहिँ भनिरहनु भयो होला भन्ने मलाई अहिले कौतूहल चाहिँ भइरह्यो।
हो नि, तपाईँले नाम लिनु भएन, म केही नाम लिन्छु। जस्तो गणेश खनियालाई देखिरहेको छु, गणेश खनिया तपाईँ नै हुनुभयो, गणेश कार्कीलाई देखिरहेको छु है। अरू पनि केही नामहरू जस्तो सचिन तिमल्सिना जस्ता नामहरू पनि मैले सम्झिरहेको छु, काङ्ग्रेसतिरबाट अलिकति पढ्ने मान्छे नै हो उहाँहरू, होइन। तर उहाँहरूकै म्यानिफेस्टोमा पनि यो लाइब्रेरीहरू होइन, पठन संस्कृतिलाई लिएर हामी हाम्रा मतदातालाई पढाउँछौँ, मेरो चाहिँ त्यो पनि काम हो, यति मात्रै भनिदिए त हुन्थ्यो, त्यो पनि छैन फेरि।
सही,
अनि उहाँहरू पनि सायद त्यही अघि हामीले कुरा जस्तै अलिक छुच्चै छुच्चै बन्न डोर्या जस्तो गइरहनु भएको छ।
हजुर
हामी अन्तिममा आयौँ दाइ। अब यो जेनजी प्रोटेस्ट पछिको चुनाव आम निर्वाचन भएको हुनाले प्राय दलले चाहिँ तपाईँको चाहिँ 50% भन्दा बढी नै युवालाई पनि उम्मेदवारी दिन खोजेको जस्तो या युवाका मागहरू सम्बोधन गर्ने हिसाबले युवा मैत्री शब्दहरू लेखिएको छ म्यानिफेस्टोमा देखिन्छ होइन, कसैको कम बेसी होला। त्यो उहाँहरूले बोलिरहेको युवा लक्षित बोलीहरू छ नि, त्यो चाहिँ कस्तो देख्नुहुन्छ?
यो भाषामा फेरि मलाई अफ्रिकासँगै जोड्न मन लाग्छ। अफ्रिकनहरूले लेख्छन् नि, त्यो लेखाइ मेन स्ट्रिम युरोप अमेरिकनको जस्तो हुँदैन। क्यारेबियन मूलका जमैकाबाट अमेरिका बस्ने एकजना बुकर प्राइज जितेका मार्लोन जेम्स भन्ने राइटर छन्। मार्लोन जेम्सको भाषा हेर्नुहुन्छ भने उनले सिङ्गुलर प्लुरलको वास्ता गर्दैनन्, त्यहाँ एकदमै धेरै भल्गर भाषाहरू प्रयोग गर्छन्। अनि उनको दलिल के छ भन्दाखेरि त्यो भूगोल जहाँ मैले रिप्रेजेन्ट गर्छु नि योभन्दा पनि खराब छ, मैले त अलिकति तपाईँहरूको लागि स्क्रिनिङ गरेर यतिको लिएर आएको भन्नुहुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ के भने अफ्रिकनहरूले बोल्ने भाषाहरूमा चाहिँ युरोपियनहरूको जस्तो स्ट्यान्डर्ड भएन भनेर उनीहरूलाई कमजोर, उनीहरूलाई पाखे, उनीहरूलाई नराम्रो भन्न मिल्दैन। यहाँ पनि म यही सन्दर्भमा चाहिँ जेनजीहरूको भाषामा म चाहिँ तपाईँको चाहिँ अनुमोदन गर्छु, किनभने समयअनुसार छिटो छरितोपनाको आवश्यकता पर्छ। जसरी तपाईँले र मैले नेपाली बोलिरहेछौँ, यो उहाँहरूलाई सुन्दा झिझो लाग्न सक्छ, यति घुमाएर के बोल्नु पर्थ्यो, फ्याट्टै यो भन्दा भइहाल्थ्यो नि भन्ने कुराहरू आउन सक्छ। त्यो अर्थमा उहाँहरूका कुराहरूबाट हामीले धेरै जोड्नुपर्छ, हामीले पनि सिक्नुपर्छ होइन। I don't Noko ID के भन्ने हामीले पनि प्रयोग गर्न थालिसकेका छौँ होइन, अङ्ग्रेजीमा पनि होइन, इत्यादि कुराहरूमा चाहिँ तपाईँको त्यो ठिक छ। तर के भन्दाखेरि त्यो चिज गर्नलाई पनि भाषा बिगार्नलाई पनि पहिला भाषा जान्नुपर्छ कि।
पर्छ हो।
मेरो दलिल चाहिँ त्यो हो। जस्तो तपाईँले ग्रामर ब्रेक गर्नुहोस्, तर ग्रामरको नलेज गरेर ब्रेक गर्नुहोस्। मार्लोन जेम्सले ल्याङ्ग्वेज नजानिकन तपाईँको चाहिँ उसको चाहिँ ग्रामर कमजोर भएर उसले ब्रेक गरे होइन कि त्यो समुदायलाई न्याय दिनको लागि आफ्नो ज्ञानलाई मिसाएर गरे हो कि। त्यसले गर्दा अहिलेको जेनजीलाई मेरो रिक्वेस्ट के हो भने तपाईँले लामै पढ्ने हो अनि छोटो बनाउने हो कि है। त्यसले गर्दा तपाईँले के भने यो पठन संस्कृतिमा अथवा तपाईँको चुरो कुरो पत्ता लगाउने कुरामा लिने भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ तपाईँले स्ट्रेनस एफर्ट अथवा मेहनत नै गर्नुपर्छ। त्यो प्रक्रिया चाहिँ त्यो कहिले पनि सतत हो कि जीवनमा। जुन एरियामा तपाईँले चाहिँ बौद्धिक चाहिँ तपाईँको चिन्तन मननको, अध्ययनको, कलाकृतिका कुराहरू गर्नुहुन्छ नि, त्यसले त गवेषणा माग्छ, त्यसले त अनुसन्धान माग्छ, त्यसले त तपाईँको चाहिँ भनौँ न त्यसमा लामो चाहिँ तपाईँको साधना माग्छ। त्यो सर्टकोड हुन्थ्यो भने त अरू सबै आइहाल्थ्यो नि। त्यसले गर्दा जो जो मान्छेहरू त्यसमा संलग्न हुनुहुन्छ उहाँहरूलाई मेरो रिक्वेस्ट के भने त्यति छिटो त्यति ह्यास्टी कन्क्लुजनमा नजानुहोस् होइन, तर प्रयोगमा तपाईँ ह्यास्टी गर्नुहोस्, प्रयोगमा तपाईँले सर्टकट गर्नुहोस्, ताकि तपाईँले त्यसलाई चाहिँ अझ डेलिभरी दिन सक्नुहोस्। र यसैमा मैले चाहिँ हाम्रो श्रीधर लोहनी सर हुनुहुन्छ नि, युनिभर्सिटीको, अहिले त रिटायर्ड हुनुहुन्छ, उहाँलाई जोड्न उपयुक्त ठान्छु। उहाँले प्रोग्रामहरूमा चाहिँ कहिले काहीँ उहाँलाई सुन्दाखेरि कस्तो हुन्छ भने दिनभरिको डेलिब्रेसनलाई 5 मिनटमा समअप मजाले गरिदिनुहुन्छ, त्यो पनि सबै अडियन्सले बुझ्ने गरेर के। त्यो भनेको के हो त भन्दाखेरि तपाईँको क्रिस्टलाइज नलेज चाहिँ तपाईँको चाहिँ संक्षिप्त पनि रेडिली तपाईँको चाहिँ अन्डरस्ट्यान्डेबल बनाउन सकिन्छ भन्ने कुरा मेसेज हो कि। यो जेन्जी लगायत मैले पनि सिक्न आवश्यक होला, जेन्जी साथीहरूलाई पनि म त्यही रिक्वेस्ट गर्छु कि हामीले त्यसलाई अलि मनन गरौँ र त्यसलाई सर्टकट चाहिँ गर्ने हो होइन, समयअनुसार तपाईँको सर्टकट चाहिन्छ, तर मनन गरेर त्यसलाई त्यसको चाहिँ चुरो कुराहरूमा हाम्रो चाहिँ सिद्धहस्तता कायम गरेर गरौँ।
हुन्छ दाइ, हामीले आज धेरै खाले कुराहरू गऱ्यौँ, तर धेरै कुराहरूमा पनि हामी एक ठाउँमा आइपुग्यौँ कि हाम्रो भाषा, त्यसपछि लवज, शैली यस्ता छन् र यसलाई चाहिँ यता जानुपर्छ होला भन्ने कुराहरू गऱ्यौँ। तपाईँले टाइम दिनुभयो। तपाईँकोसँग यति धेरै लामो बसाइ मलाई बस्न सुरुदेखि मन थियो, आज मिल्यो, त्यो पनि निर्वाचनको मुखमा मिल्यो। दाइलाई thank you.
हस्, धेरै धेरै धन्यवाद। धन्यवाद।